안녕하세요. 네, 이제 수업을 시작합시다. अब हामी क्लास सुरु गर्नेछौँ। 오늘은 42과 आज चाहिँ 42 च्याप्टर। 42 च्याप्टरमा हेऱ्यो भने 제목 शीर्षकमा के छ? खागु 제작। खागु भनेको फर्निचर, 제작하다 भनेको बनाउनु हो। त्यसकारण अब फर्निचर बनाउने सम्बन्धी छ शीर्षक। त्यो भित्रको कन्भर्सेसनको एउटा पार्ट चाहिँ के छ भने 반장님이 뭐라고 하셨어요? 반장님ले चाहिँ के भनेर भन्नुभयो? 라고 하다 हो के र? आदेश दिने बेलामा को कुरा होइन त, अथवा 이거 뭐라고 하셨어요? के भनेर भन्नुभयो होइन त। त्यसकारण 반장님이 뭐라고 하셨어요? 반장님ले चाहिँ के भनेर भन्नुभयो होइन। तेस्रो पक्षलाई सुनाउने बेला हामीले 간접 화법 अप्रत्यक्ष कथन भनेर पढाएको छ नि होइन। के के पढाएको छ? 라고 하다, 다고 하다, 냐고 하다, 저라고 하다 होइन त, जागो आधा, अनि अर्को चाहिँ गरागो आधा, पाँचवटा होइन त। गरागो आधा चाहिँ के हो भने रिउल गयो उल गयो छ नि होइन, फ्युचर टेन्स होइन, सम्भावनाको रिउल गयो उल गयो। 저는 हेटौँडा에 갈 거예요, म चाहिँ हेटौँडामा जानेछु लाई त्यो फलानुले के भनेको भनेको हेटौँडामा जानेछु भनेर भन्यो, जान्छु भने होइन, जानेछु होइन, फ्युचर टेन्स। त्यस्तो बेलामा चाहिँ खाल गराको हेस्सयो हो। यस्तै गरेर यहाँ पनि 반장님이 뭐라고 하셨어요? 반장님ले चाहिँ के भनेर भन्नुभयो भने भन्दा अर्कोले भनेको छ 오늘까지 도장 작업을 끝낼 수 있느냐고 하셨어요 भनेको आजसम्म चाहिँ थोजाङ 작업 चाहिँ सकाउन सकिन्छ भनेर चाहिँ सोध्नुभयो। सोध्यो हो नि, आज यो काम सकिन्छ भनेर सोध्यो। राम भन्नेलाई, रामलाई मानौ, रामलाई सोध्यो आज यो काम सकिन्छ भनेर कसले सोध्यो? साउले, 반장님ले हो के र? 반장님ले आज यो काम सकिन्छ भनेर भन्यो। अनि त्यसपछि श्यामले गएर रामलाई भन्यो 반장님이 뭐라고 하셨어요? 반장님ले चाहिँ के भनेर भन्नुभयो भनेर भन्दाखेरि अब यहाँनिर भनेको छ 오늘까지 도장 작업을 끝낼 수 있어요 भनेर सोध्यो हो नि त, हो के र? त्यो क्वेसन गरेको कुरा तेस्रो पक्षलाई सुनाउने बेलामा के आधा? न्यागो आधा। त्यसकारण अब यो इद्दा र अब्दा थोङ्सा छ भने के रे नुन्यागो आधा, ह्यङयोङसा छ भने फाचिम छ भने उन्यागो आधा, छैन भने न्युन्यागो आधा है। हास्यसयो भनेर भनेको छ। अहिले हामी हेर्नेछौँ। ल अब हेरौँ मुनपबमा हेरौँ। आज पनि हिजो जस्तै अया आया हात हेया जस्तै आज पनि एकदमै मलाई मनपर्ने ग्रामर छ यो चाहिँ, किनभने खासै त्यति धेरै बोलिँदैन नि त। रिउल्काबा उल्काबा होइन, रिउल्काबा उल्काबा भनेको चाहिँ छ कि भनेर, छ कि भनेर त्यहाँ लेख्ने भए लेखौँ, छ कि भनेर अहिले हामी हेर्नेछौँ भित्रपट्टि छ कि भनेर। ल हेर हो, तल हेऱ्यो भने नुन्यागो आधा र नुन्यागो र अर्को चाहिँ के छ? उन्यागो, उन्यागो आधा भनेको छ नि होइन। ल अब यो भित्र गएर यो चाहिँ इद्दा अब्दा थोङ्सामा लाग्ने र ह्यङयोङसामा लाग्ने कुरा चाहिँ अहिले हामी गएर हेर्नेछौँ। ल औईमा हेऱ्यो भने के के सम्बन्धी मिनिङ? खागु छेजाक छुन्बी, फर्निचर बनाउन तयारसँग सम्बन्धित ख्वानली हो के र, ख्वानल्यानसँग सम्बन्धित औई, फर्निचर बनाउन आवश्यक पर्ने छुन्बी आधा तयार गर्नेसँग सम्बन्धित औईहरू। तल हेरौँ खागु यन्मा मित थोजाङ छागप भनेको खागु यन्मा, यन्मा आधा के हो? चिल्लाउनु, घर्षण दिनु, साप के अरे खाक्सीले ग्राइन्डरले हो के र, हो यन्मा गर्ने तथा थोजाङ छागप भनेको प्राइमर लगाउने, रङ लगाउने सँग सम्बन्धित हुने मिनिङहरूको बारेमा छ। ल अब हेरौँ मुनवा छङ्बो भनेको मुनवा छङ्बोमा के छ? फिल्तुइन खागु। फिल्तुइन खागु हाम्रो लागि बिल्कुल फरक हुन सक्छ। यो चाहिँ अहिले नयाँ बन्या घरहरूमा चाहिँ प्राय सबै फिल्तुइन खागु भनेको फिक्स जडान गर्ने, जस्तै कुनै एउटा कोप्चे भाग आयो भने पहिला पहिला हाम्रो पुरानो घरहरू, हजुर हाम्रो पुरानो घरहरू याद छ कि छैन, कति ढुङ्गा घरहरू काहीँ खाली ठाउँ अलिकति आयो भने त्यहाँ चाहिँ यस्तो खोपा जस्तो बनाइदिने, केही सामान राख्न मिल्छ नि, हो कि होइन? हो त्यो खोपा जस्तोलाई चाहिँ अब अहिले नयाँ घर बनाउँदा पनि खोपा जस्तो अथवा जस्तै यो पिल्लर भयो यतापट्टि भयो भने यो अलिकति अचकल्टो ठाउँ भयो नि त, त्यसो भए यसलाई नै दराज बनाइदिने यो भनेपछि फिक्स फिल्तुइन खागो भनेको चाहिँ फिक्स जडान गर्ने के हो? फर्निचरहरू है। अहिले हामी छङ्बोमा त्यो पनि हेर्न सकिन्छ। हाक्सुक मुख्य यो च्याप्टर पढाउनुको तपाईँलाई उद्देश्य के हो भनेर भन्दा खागु छेजाक चुनबिए थिए माराल सित्ता फर्निचर बनाउन तयारी गर्नेको बारेमा चाहिँ कुराकानी गर्न सकिन्छ। तर खागु यन्मा मित थोजाङ छागबे थे मुदको थेदा पाल्सु इद्दा भनेको फर्निचरमा चाहिँ के हो? घर्षण र चिल्याउने र रङ लाउने कामसँग सम्बन्धित कुराहरू चाहिँ के अरे सोध्ने एन्सर। कसैले सोध्न पनि सकिन्छ, सोधेको कुरालाई के अरे एन्सर दिन पनि सकिन्छ अरे। ल हुन्छ। ल अब हेरौँ, औ इलमा हेऱ्यो भने चाहिँ खागु छेजाक छुन्बी ख्वानल्यान औ फर्निचर बनाउने तयारीसँग सम्बन्धित हुने मिनिङहरू सबभन्दा पहिला बुझ्न जरुरी छ। यहाँनिर वनमोक पनि काठ हो, मोक्जे पनि काठ हो नि होइन, तर सँगै आएको छ, अलिअलि त फरक हुन सक्छ। वनमोक गर्यो भने चाहिँ हाम्रो रुख काटेर सिधै निक्लिने रुख फलेकहरू अथवा फर्निचर हुन्छ, के अरे काठहरू हुन्छ भने मोक्जे गर्यो भने चाहिँ प्लाइवुडहरू बढी गरी, विशेष गरी प्लाइवुड है। ल बुझ्नुभयो? वनमोक चाहिँ काठ, प्राकृतिक काठ, त्यही प्राकृतिक काठ अथवा कुटका काठकी मिलाएर प्रेस गरेर मिलाएर बनाएको प्लाइवुडलाई चाहिँ के अरे मोक्जे। त्यसको हो फरक चाहिँ त्यो। वनमोक चाहिँ काठ, मोक्जे चाहिँ प्लाइ। यसरी बुझाउन सजिलो भाषामा प्लाइ अनि अरू अरू बोर्डहरू हुन्छ नि त, जे होस् मिसिनले प्रेस गरेर बनाएको कुराहरू चाहिँ के हो? मोक्जे। त्यसो भए बलियो कुन चाहिँ हुन्छ? वनमोक हुन्छ नि, किनभने त्यो त डाइरेक्ट काठ भयो नि, हो कि होइन? हो, यति मात्र दिमागमा बुझ्यो भने त भइ नै हाल्यो। ल वनमोक मोक्जे। ल अब यहाँ हेरौँ, अब यहाँ कुनै पनि काठ आयो भने त्यसको खिरी, खिल भने के हो? खिरी लम्बाइ। अब फोक गऱ्यो भने के हो? चौडाइ। त्यसपछि थुके भनेको मोटाइ, थुगब्दा भन्छ नि, थुगे होइन, त्यो चाहिँ मोटाइ, थिकनेस। ल कुनै पनि स्केलमा स्केलहरू हेर्न आउँछ कि आउँदैन विद्यार्थी? ल हेर हो, सेन्टिमिटर भनेको सेन्टिमिटर, सिएम भन्छ नि, यो यहाँदेखि यहाँसम्म हो कि र? यो स्केलको पनि लामो धर्सो छोटो धर्सो हुन्छ सेन्टिमिटर। त्यसपछि मिलिमिटर भनेको चाहिँ के हो? उयो सानो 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 हुन्छ नि होइन स्केलको, हो त्यो चाहिँ एमएम भयो। त्यसपछि आएर इन्ची गऱ्यो भने चाहिँ के हो? यो माथिपट्टि दिएको हो चाहिँ सिएम र एमएम हो भने यो हेर्नु न, एकदेखि यतिको हो, सिएम र एमएम हो भने तल दिएको चाहिँ त्योभन्दा लामो लामो हुन्छ नि, यहाँ हेर्नु त छ हो, यो चाहिँ के हो? इन्ची हो, इन्ची है। ल घर घर स्केललाई एकचोटि हेर्नु होला, जरुरी पनि हो। ल हेर हो, त्यसपछि आएर के छ? टेबल थोप भनेको, थोप भनेको के हो? आरा करौती हो नि होइन, थोप छङ्गी थोप पढाएको छ नि। टेबल थोप गऱ्यो भने के हो? टेबलमा फिक्स भएको फर्निचर काट्ने, यस्तो थाहा छ नि होइन, जहाँ पनि फर्निचरमा भइहाल्छ। अनि अर्को नालमुल गऱ्यो भने के हो? धार, ब्लेड भइहाल्यो है। ल ग्राइन्डर गऱ्यो भने ग्राइन्डर। त्यसपछि आएर थेपे भनेको रन्दा, त्यो तास्ने हुन्छ नि होइन। ल त्यसपछि आएर कुल, कुल अथवा कुल्गे भनेर पढाएको छ नि, कुल के हो? रामो। रामो भने यहाँ हेर्नु न, यहाँनिर अलिकति हुन्छ खोपिल्टो पार्ने बेलामा त्यो गर्ने चाहिँ रामो कुल। ल अर्को आयो खुलेम्फु गऱ्यो भने क्लेम, त्यो च्याप्ने कुरा। हामीले त्यो पुरानो बुकमा चाहिँ ठुल्ठुलो चौकसहरू च्याप्नेलाई चाहिँ के भन्छ अरे? के अरे? फाइसु होइन त। नेपालीमा बाघ कि के भन्छ नि होइन, जे भने पनि त्यो च्याप्ने कुरा हो फाइसु। तर अब यो सानसानो कुराहरू च्याप्ने कुरा अड्काएर केही कुरा काटी ठोक्ने अथवा केही कुरा अड्काउनु पर्यो भने चाहिँ के हो? खोलेम्फु। त्यो त इङ्ग्लिस वर्डै भइहाल्यो है। ल अर्को आयो के छ? चारी। चारी भनेको त केही गन्दाखेरि आउने कुरा होइन, पैसा गन्दा, समय गन्दा, कुनै कुनै कुराहरू गर्दाखेरि चारी। ल मेमो आधा भनेको के हो? याद गर्नु, टिपोट गर्नु, त्यो कुनै जस्तै तपाईँको के अरे तपाईँको मोबाइलमा पनि मेमो भइहाल्छ नि होइन, त्यहाँ गएर हामीले कुनै नोट्सहरू बनाउन सकिन्छ। ल माथिबाट ताराशय, ताराशय वनमोक, वनमोक, मोक्चे, मोक्चे, खिरी, खिरी, फोक, फोक, थुगे, थुगे, सेन्टिमिटर, सेन्टिमिटर, मिलिमिटर, मिलिमिटर, ताराशय इन्ची, इन्ची, ताराशय टेबल थोप, नालमुल, टेबल थोप과 नालमुल, 따라서 그라인더, 그라인더, 대패, 대패, 쿨, 쿨, 클램프, 클램프, 따라서 짜리, 짜리, 메모하다, 메모하다. 한번 읽으세요. एकचोटि पढौँ सर र कोरियनमा दुईचोटि पढ्दै नेपालीमा एकचोटि पढेर सर अगाडि बढौँ।
ल, यसमा म त्यति धेरै टाइम लिन्न, किन लिन्न भनेर भन्दा यो त यो जे हो मिनिङ कण्ठ भएको छ भने त्यही लगेर हालिदियो भने सिद्धियो। हिजो जस्तो त्यहाँ ग्रामर अलिअलि यताउति मिलाउनु पनि छैन, त्यो जे हो त्यही मात्र। जस्तै रो उरो ओनमोगुल छारोम्यन सिप्के छारुल सुइसयो हो के र? उरो रो ले माथि र द्वारा हो के र? डट डट ले ओनमोक चाहिँ काट्यो भने चाहिँ सजिलै गरी के गर्न सकिन्छ? काट्न सकिन्छ रे। त्यसो भए के थेपेले हो? क्ल्याम्पे, क्ल्याम्पो यो के हो? टेबल टोप। कुल केले? टेबल टोपले। त्यसो भए यहाँनिर टेबल टोपुरो गर्यो भने हुन्छ। जोडा मात्र मिलाइदियो हुन्छ, अहिले लेख्न परेन, टाइम छैन हामीसँग। जोडा मात्र मिलाइदियो भने घर गएर त्यहाँ भर्ने सकिन्छ यति गर्न। ल, अब तल हेरौँ, 2 नम्बरमा हेरौँ हो। अब होमुल चोम फाया थेनिका, होमुल फाता के हो? खोपिल्टो पार्नु है। काठहरूमा खोपिल्टो पार्ने काम केले गर्छ? रामोले, कुलले हो के र? त्यसो भए यहाँनिर होमुल चोम फाया थेनिका कुरुल चोम खाजे होस् हो, रामो चाहिँ कृपया लिएर आउनुहोस्। चोम खाजे होस् चोम के हो? अलि लिएर आउनुहोस् होइन, यहाँ चाहिँ के हो? कृपया लिएर आउनुहोस्। चोम भनेको अलि पनि हो नि त, हो कि होइन? चोम जुसय कृपया दिनुहोस्, अलिकति दिनुहोस्, चोकुम जुसय होइन। चोकुम र चोममा फरक छ भन्ने बेलामा चाहिँ चोम चाहिँ यहाँनिर चाहिँ कृपया। ल, अब हेरौँ तल, वनमोगे फ्योम्यनुल ठाउँ थादुमुल्ते होइन त? वनमोगे भनेको के हो? काठमा चाहिँ फ्योम्यनुल थादुमुल्ते भनेको सतह चाहिँ मिलाउने बेलामा, थादुम्दा होइन, मिलाउनु चिल्लाउनु चाहिँ बेलामा चाहिँ डडडका फिरेयो चाहिँ आवश्यक पर्छ। के आवश्यक पर्छ अब? थेपे, थेपेले तास्ने हो नि त, हो कि न? हो। ल, त्यसपछि आएर 4 नम्बरमा डडडरो वनमोगुल खोजङाको छागबाम्यन फ्यनेयो भनेको डडडले चाहिँ वनमोक, डडडले चाहिँ वनमोकलाई खोजङाको स्थिर गर्ने, नलिनको लागि खोजङ आधा के हो? स्थिर गर्ने, स्थिर गर्ने र गरेर चाहिँ छागबाम्यन काम गर्यो भने फ्यनेयो सजिलो हुन्छ। त्यसो केले? खुलेम फुले हो के र? ल, अब यो भर्ने काम चाहिँ तपाईँहरूको हुन्छ। ल, रिउल्काबा उल्काबा अघि के लेखाइदिएको छ कि भनेर। अब यो माथिको नबुझे पनि हुन्छ, तर पनि अहिले हामी हेरौँला। तर त्योभन्दा पहिला एउटा मात्र छ कि भनेर राखेर एकचोटि हेरौँ न। सोनुल थाछिल्काबा भनेको के हो? हातमा चाहिँ चोट लाग्छ कि भनेर सक्यो, त्यति भन्न जान्यो भने भयो। सोनुल चोम थाछिल्काबा हातमा चोट लाग्छ कि भनेर छाङ्गाबुल किगो साकफोजिरु एसयो, पन्जा लगाएर चाहिँ र खाक्सी लगाए, सापोजिरुल एसयो हो के र? के हुन्छ कि भनेर हात के रे चोट लाग्छ कि भनेर हो के र? भनेपछि के हुन्छ कि भनेर पछि सजग हुने कुरालाई भन्ने बेलामा चाहिँ रिउल्काबा उल्काबा हो के र? के हुन्छ कि भनेर है। त्यही भएर अब हेर यहाँनिर व्याख्या गरेको कुरा चाहिँ व्याख्या कसरी गरेको छ एकचोटि हेर हो। रिउल्काबा उल्काबा चाहिँ थोङ्सा यङयङसाय बुझ्छ। थोङ्सा र यङयङसामा चाहिँ के हो? जोडेर चाहिँ आपचरे स मारानुन साङवाङ्गी अगाडिको वाक्यमा आपचल भनेको त्यहाँ दुईटा सेन्टेन्स आउँछ। सोनुल थाछिदा, सोनुल थाछिदा हातमा चोट लाग्नु, अनि सापोजिरुल हेस्सयो छाङ्गाबुल किको सापोजिरुल हेस्सयो, पन्जा लगाएर खाक्सी लगाए, दुईटा सेन्टेन्स छ नि हो के र? हो, त्यही त्यस कारण अगाडिको सेन्टेन्स अगाडिको वाक्यको कुरा गर्ने अवस्थाले चाहिँ अवस्था चाहिँ थेल्क गाथा होला कि जस्तो भनेर, थेल्क गाथा होला जस्तो, के होला जस्तो भनेको आप चरेस मारानुन साङवाङ्गी भनेको अगाडिमा भनेको, यहाँ अगाडिमा के भनेको थियो? सोनुल थाछिदा हो के र? अगाडिमा भनेको कुरा चाहिँ होला जस्तो लागेर, के होला जस्तो लागेर, चोट लाग्ला जस्तो लागेर भनेको छ नि हो के र? खक्चङ आम्यन छ चिन्ता गर्दै, त्यो होला कि भनेर के गर्दै चिन्ता गर्दै खु साङवाङे त्यो अवस्थाको चाहिँ थेबी आगना के गर्ने? थेबी आधा सामना गर्ने हो के र? त्यो कुरालाई सामना गर्ने अथवा खु साङवाङी त्यो अवस्था चाहिँ इरनाजी आनकिरुल उत्पन्न नहोस् भनेर चाहिँ फारालते सायङान्दा भनेको फारालते भनेको कामना गर्दा, त्यस्तो नहोस् भनेर कामना गर्दा मनको इच्छा गर्दा चाहिँ प्रयोग गर्ने कुरा चाहिँ के रहेछ?
रिउल्काबा उल्काबा, बुझ्नुभयो? त्यही भएर यहाँनिर सोनुल थाचिल्काबा भनेको के हो? हातको चोट लाग्छ कि भनेर हो के र? छाङ्गाबुल किगो सापुजिरु हेस्सयो। तल हेरौँ न अब दोस्रोमा पढ्नु के लेखेको छ? वनमोगी फिए छजुल्काबा, फिए छद्दा के हो? पानीमा भिज्नु हो के र? फिए छद्दा, छद्दा पढेको छ नि होइन? फिए छद्दा पानीले भिज्नु। वनमोगी फिए छजुल्काबा भनेको काठलाई चाहिँ पानीले भिज्ला कि भनेर थप्केरुल थपसयो। तिरपालले चाहिँ अगाडिको भनेको वाक्यको चाहिँ चिन्ता लागेर चाहिँ त्यस्तो नहोस् भन्नको लागि चाहिँ दोस्रो कुरा चाहिँ त्यो कामना गरेर भनेको हुन्छ अरे, पानीले भिज्ला कि भनेर थप्केर थपसयो। हिजो माग्देगिरुल छजुल छजस भनेर पढाएको थियो नि, याद छ? माग्देगी भनेको लट्ठीले चाहिँ के गरेर हल्लाएर फिटेर भनेको थियो नि, त्यो नि छद्दा हो। यहाँनिर चाहिँ फिए छद्दा चाहिँ के हो? पानीले भिज्नु हो। त्यसकारण हिजो पनि छद्दा अर्कै थियो, आज पनि छद्दा अर्कै छ भने पल्टाएर नोट गरिहाल्ने त्यो कुरा चाहिँ। ल हुन्छ। वनमोगी फिए छजुल्काबा थप्केर थपसयो। वनमोगमा चाहिँ पानीले भिज्ला कि भनेर थप्केर छोपे। ल तल हेरौँ, छागप जुङ्गे सिलसुरुल हाल्काबा भनेको के हो नेपालीमा? काम गर्ने बेलामा चाहिँ गल्ती गर्ला कि भनेर सिलसिरुल हल्काबा गल्ती गर्ला कि भनेर चाहिँ के हो? खक्चङदेयो भने के रे? काम गर्ने बेलामा चाहिँ गल्ती गर्छ कि भनेर खक्चङदेयो, चिन्ता लाग्छ। अब यहाँनिर पनि अब इक्जाम हो भन्न सक्दैन नि, के गरी यो व्याख्या गरेर यो चाहिँ कुन ग्रामरमा चाहिँ युज हुन्छ भनेर आइदियो भने त विद्यार्थी त ठङरङ्गै हो। किनभने टिचरले पनि हामीले अहिलेसम्म यसरी भनेको पनि छैन, होइन, गराएको पनि छैन, तर त्यसरी आउन पनि सक्छ नि। यो चाहिँ मैले इक्जाममा आउँछ भने कसरी आउँछ होला भनेर यो आयो भने चाहिँ फेरि ठङ्ग्रङ्गै जान्छ। किनभने यो व्याख्या गरेर आयो भने त यो व्याख्या गरेर आयो अनि तलपट्टि चाहिँ रिउल्काबा उल्काबा अया आया होइन, अया आधा आया आधा हे आधा अनि अर्को मानौ जुनसुकै अवासे आवासे हेवासे ग्रामर आयो अप्सन। यो चाहिँ के को कुन चाहिँ ग्रामर चाहिँ यसमा फिट हुन्छ भनेर आइदियो भने अहिलेसम्म त आएको छैन, तर आउन पनि सक्छ नि त। आइदिइहाल्यो भने चाहिँ त्यो टेन्सन हुन्छ। त्यस कारणले यहाँनिर हेर्नु यसले के भनेको छ, यो थोङसा ह्यङयङसामा टाँसेर अगाडिको कुरा चाहिँ कुराको अवस्थाले चाहिँ त्यो अगाडि आएको वाक्य चाहिँ त्यस्तै कुराहरू चाहिँ अवस्था चाहिँ सिर्जना होला कि भनेर के गरेर चिन्ता गरेर चाहिँ त्यस्तो नहोस् भनेर त्यसको सामना गर्नलाई चाहिँ पछाडि आउने होइन उठ्ने इरनाजी आनकिरहरू त्यस्तो नहोस् भनेर कामना गरेर भन्ने ग्रामर चाहिँ के हो? रिउल्काबा उल्काबा। यो चाहिँदैन, यसरी त इक्जाम अहिलेसम्म आएको छैन, आइदिइहाल्ला कि भनेर तपाईँलाई यहाँ भनिसकेपछि तपाईँले पनि घर गएर हेर्नु पऱ्यो नि त, होइन त? ल हुन्छ। ल अब हेरौँ यहाँ आलमाजुन गसुल खोल्ला मुन्जाङै वानसँग आशय हो। वाक्य चाहिँ के गर्नुहोस्? पुरा गर्नुहोस् भनेको छ। खोजाङ नादा भनेको के हो? खोजाङ नादा भनेको बिग्रनु, खिदारिदा भनेको पर्खनु, मिक्रोजिदा भनेको चिप्लो हुनु, चिप्लनु होइन त, छिगागादा भनेको ढिलो हुनु। यो सबै कुरा चाहिँ अब यहाँनिर हामीले भर्नुपर्छ। यो नहोस् भनेर चाहिँ पछाडि अर्को सेन्टेन्स दिएछ। ल जस्तै अब यहाँनिर हेर्नु, नुत्के इरनास वेसाए डट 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 ट्याक्सीरुल थास्सयो, ट्याक्सी चढे, ढिलो उठेको भने अब के होला भनेर नुत्के इरनास वेसाए ढिलो उठेको कारणले कम्पनीमा चाहिँ के होला भनेर छिगाक आधा होइन। ल अब यसलाई मिलाउँदाखेरि कसरी भन्ने? छिगाक हाल्का बा। एकैचोटि भन त कसरी? हाल्का बा, यसरी त होइन, अलिकति एकैचोटि जोडेर भन्दाखेरि कसरी भन्ने? छिगाक हाल्का बा। तरासे छिगाक हाल्का बा हो, तरासे हो। नुत्के इरनास वेसाए छिगाक हाल्का बा ट्याक्सी रुल थास्सयो। यसरी भन्न सक्ने चाहिँ ढेवा कण्ठ गर्नेले मात्रै हो। फेरि म फेरि बार बार त्यही ल्याएर जोड दिन्छु, किन? त्यो एक्सपिरियन्स गरेर आएको मान्छे हो। म कोरियनसँग म अहिले बोलेको कुरा चाहिँ 10 वर्ष कोरियामा बसेर काम गरेको मान्छेको भन्दा म सर बोल्न सक्छु होइन। 10 वर्ष बसेर त्यहाँ पढेर त्यहाँ उ त्यो गरेको त त्यो त एक्स्ट्रा नै भइहाल्छ। तर म चाहिँ नर्मल्ली कोरियामा गएर कम्पनीभित्र मात्र काम गरेको मान्छेको भन्दा चाहिँ म राम्रो बोलिदिन्छु। मसँग नि म हर कुरा बोलिदिन्छु, मलाई नआउने कुराहरू हुन्छ मिनिङहरू, तर पनि म त्यसलाई व्याख्या गर्दै गर्दै म उयो गर्न सक्छु। त्यसकारण त्यो कारण भनेको त्यस एउटै पावर के हो? थेवा। ल 2 नम्बर पढौँ, के छ 2 नम्बर पढ्नु? छागप जुङ्गे, यो एउटा चाहिँ लेख्नु पर्ला यहाँ, छिगाक आधामा छिगाक हाल्काबा एउटा चाहिँ लेखौँ न माथि पहिला, छिगाक हाल्काबा, छिगाक हाल्काबा भयो। छिगाक हाल्काबा 택시를 탔어요। ल तल हेरौँ, 작업 중에 기계가 काम गर्ने बेलामा चाहिँ के हो? मिसिन चाहिँ डट डट डट। अब तल हेरौँ, यतापट्टि साइडमा हेऱ्यो भने अनि त्यहाँ के छान्ने आउँछ, के हो? मेल कोमकोमागे छमगमे हो। हरेक दिन कोमकोमागे के हो? ध्यानपूर्वक के गरे? चेक जाँच गरे, चेक जाँच गर्छु हो के र के होला भनेर खोजाङ नाल्काबा बिग्रेला कि भनेर हो के र छागप जुङ्गे खिकेका खोजाङ नाल्काबा मेल कोमकोमागे छमगमे हो। ल घर घर लेख्न सक्छ नि होइन? ल छोडिदिनु, त्यो मुखले मात्र बोल्ने प्र्याक्टिस गर्नु, घर घर लेख्न त सकिहाल्छ। साम्बन 3 नम्बरमा पढ्नु के लेखेको छ? छागप जाङ्गे छ सारामदुरी काम गर्ने ठाउँमा चाहिँ मान्छेहरू चाहिँ डट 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 थादागुल केकुतागे थाकासय, भुइँ चाहिँ के हो? केकुतागे थाकासय, सफा गरी के गरे? पुसे, के होला भनेर। अब मिक्रो त चिप्लोलाई पुस्ने त हो नि, हो के र? त्यसकारण छागप जाङ्गे छ सारामदुरी मिक्रो जिल्काबा चिप्लेला कि भनेर चिन्ता लागेर चाहिँ के गरेको? भुइँ चाहिँ सफा गरी पुसे। तल हेरौँ, छिनगुगा साथी चाहिँ डट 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 चोम नुजुल गरागो अलिकति ढिलो होला कि भनेर चाहिँ मिरी यल्ला सयो। अलिकति के अरे पहिला नै के गरे? सम्पर्क गरे। त्यसो भए छिनगुगा खिदारिलकाबा साथी चाहिँ धेरै बेर कुरेर बस्छ कि भनेर चिन्ता लागेर पहिला नै मैले के गरेँ? सम्पर्क गरेँ। के भनेर सम्पर्क गर्छ त्यस्तो बेलामा? के भनेर नेपालीमा भन्नु, नेपालीमा यो सेन्टेन्स बुझेर नेपालीमा एन्सर दिनु मेरो हो। साथी चाहिँ ढिलो हुन्छ कि भनेर पहिला नै मैले चाहिँ फोन गरेँ चिन्ता लागेर। त्यसो भए के हो? साथी चाहिँ त्यहाँ कहीँ मलाई कुरिरा हुन्छ हो के र, त्यहाँ चाहिँ धेरै बेर कुर्नुपर्छ कि भनेर छिनगुगा खिदारिलकाबा साथी चाहिँ कुरिरहला कि भनेर मैले पहिला नै म यति बजे आउँछु, ढिलो हुन्छ अथवा के हुन्छ भनेर भनेको अवस्थामा चाहिँ यो सेन्टेन्स यसरी भन्ने हो, होइन र? होइन र? ल हुन्छ, यसरी घरमा लेख्नु होला। बाँकी तल हेरौँ 2 नम्बर। फोगीवा खाच्छी थेवारू वानसँग उदाहरणसँग उस्तै कुराकानी गरेर हेर्नुहोस् भनेको छ। फोगीमा हेरौँ, फोगीमा क्वेसन पढ्नु के लेखेको छ? वे खुरक्के खुके मारेसयो, किन त्यसरी चाहिँ ठुलो स्वरले कुरा गरेको भने भन्दा छागप जाँगी सिकुरव छ, काम गर्ने ठाउँ चाहिँ के भएर? हल्ला भएर। ने मारु मोतुरुकाबा, मेरो कुरा चाहिँ मोतुरुकाबा सुन्दैन कि भनेर खुगे मारेसयो, ठुलो स्वरमा चाहिँ भने हो के र। एकदमै आवाज, मिसिनको आवाज यस्तो ड्याङ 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 झिक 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 आइरहेछ, त्यही भएर मेरो आवाज चाहिँ सुन्दैन कि भनेर यहाँ अप्सन पनि दिएको छ नि, ने मारु मोथुल्दा हो के र, मोथुरुकाबा मेरो कुरा चाहिँ सुन्दैन कि भनेर ठुलो स्वरले भनेको भनेको छ। ल हेर यहाँ तल 1 1मा वे साफोरो छागबुले सयो भनेको के हो? वे साफोरो छागबुले सयो, किन खाक्सीले चाहिँ काम गरेको? वे साफोरो छागबुले सयो, किन खाक्सीले काम गरेको? ग्राइन्डर लगाइदियो भयो नि हुन्थ्यो नि, हो के र? ग्राइन्डर साफोले भन्दा अलिक चाँडो काम गर्छ नि, हो के र? छिटो हुन्छ। किन त भनेर भन्दा वनमोगी यालबास, वनमोग भनेको के हो? काठ चाहिँ, याल्दा भनेको के रे? पातालो हुनु, थाहा छैन भने त्यही लेख्ने है। याल्दा भनेको पातालो हुनुबाट यालबास पातालो भएर, काठ चाहिँ पातालो भएर साफोरो छागपुले सयो, खाक्सीले काम गरे। पछाडि अब काठ चाहिँ पातालो भएर के हुन्छ कि भनेर फुरजिदा भनेको के हो? भाँचिनु। फुरजिदा भनेको के रे? थारीका फुरजिदा परेको छ नि, खुट्टा भाँचिनु हो के र? फुरजिदाबाट अब के हुन्छ? फुरजिल्काबा लेखाउ ल, एउटा चाहिँ लेखाउ। फुर 지다बाट 질까봐। 원목이 얇아서 부러질까봐 사포로 작업을 했어요. 아니었으면 होइन भने केले गर्थ्यो होला? के रे? थेपेले होइन, ग्राइन्डरले। आनिअसुम्यन, आनिअसुम्यन नेपालीमा के हो? आनिअसुम्यन होइन भने, त्यसो होइन भने भनेको अर्थ। ल हुन्छ, 2 नम्बरमा हेरौँ। 2 नम्बरमा पढ्नु के लेखेको छ? वे मोक्जे थप्केरुल थपसयो। वे किन? मोक्जे भनेको के हो? काठ। किन काठमा चाहिँ थप्केरुल थपसयो? काठमा चाहिँ तिरपालले छोप्यो भनेर भन्दा फिगा वास पानी आएर चाहिँ थप्केरुल थपसयो, तिरपालले छोप्यो। अब के होला भनेर मोक्जेरुल छद्दाबाट मोक्जेरुल छजुलकाबा हो के र? मोक्जेरुल छजुलकाबा थप्केरुल थपसयो। घर घर लेख्नु, घर घर है, दिमाग पनि चल्नु पर्यो नि। ल हुन्छ, 3 नम्बरमा हेरौँ। वे खुलेमपुरुल किउको छागपे हो। किन क्ल्याम्पले चाहिँ च्यापेर चाहिँ छागपे हो काम गरेको? किन यो च्याप्नै पर्ने छ र क्ल्याम्पले? किन भनेर भन्दाखेरि डट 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 के होला भनेर वनमोगी हुन्दुल्दा, हुन्दुल्दा भनेको के हो? हल्लिनु। हुन्दुल्दा भनेको के हो? हल्लिनु। हामीले इन्साको बारेमा पनि पढाएको, सोनुल हुन्दुरस भनेर भनेको थियो नि होइन? हो, हुन्दुल्दा भनेको हल्लिनु। त्यसकारण सोनु के अरे वनमोगी हुन्दुल्लिलकाबा, हुन्दुल्लिदाबाट के अरे हुन्दुल्लिलकाबा हल्लिन्छ कि भनेर चिन्ता लगाएर के त खुलेम परोल किउको छागपे हो। क्लेमले चाहिँ च्यापेर चाहिँ के हो काम गर्छ। ल तल हेर 4 नम्बरमा ओनुरुन वे यागुने हो। आज चाहिँ किन नाइट ड्युटी गरेको? यागुन ओभर टाइम, नाइट ड्युटी होइन, यागान होइन, यागुन। किन ओभर टाइम गरेको भनेर भन्दाखेरि के त चिन्ता, के को चिन्ता के भएर रे? छुमुन र्यागी मोत माछुलकाबा। छुमुन र्याङ भनेको के हो? छुमुन आधा अर्डर गर्नु, र्याङ भनेको मात्रा, सुर्याङ, सुर्याङ भनेको मात्रा पढाएको छ नि हो के र? हो, सुर्याङको र्याङ मिसेर छुमुनमा र्याङ थपेर सुमुन के अरे छुमुन र्याङ भयो भनेको अर्डरको मात्रा, जति अर्डर आएको थियो त्यतिको मात्रा चाहिँ के हो? मोत माछुलकाबा। माछुदा के हो? मिलाउनु, पुर्याउनु हो के र? मोत माछुलकाबा त्यति चाहिँ अर्डर, जति अर्डर आयो त्यो चाहिँ सिद्धाउन सक्दैन कि भनेर यागुने हो, ओभर टाइम गरेको हो के र? त्यसो भए कसरी भन्ने? छुमुन र्याङ मोत माछुलकाबा यागुने हो। बुझ्नुभयो? ल हुन्छ, घरमा गएर त्यो बाँकी लेखेर त्यो गर्नु होला। ल आगुङ र के हो? फान्जाङनिम। आगुङ र के हो? फान्जाङनिम। आगुङले भनेको छ फान्जाङनिम 원목 준비해 두었습니다। 원목 चाहिँ मैले के गरेर राखेँ? 두었습니다। 두다 राख्नुबाट 두었습니다 राखे। 이제 재단하면 되지요। अब चाहिँ नाप्यो भने हुन्छ होला होइन भनेको छ नि, हो के र? फेरि एकचोटि म भनिदिन्छु। 반장님 원목을 준비해 두었어요। 반장님 मैले चाहिँ 원목 काठलाई चाहिँ के गरिसकेँ? तयार गरिसकेँ। अब चाहिँ 재단하면 되지요, नाप्यो भने हुन्छ होला होइन त भनेर भन्दाखेरि 반장님ले के भनेको छ? 잠깐만요, एकैछिन एकैछिन। किनभने एक्सपिरियन्सवाला मान्छेले चाहिँ कुन काठ ल्यायो, कुन चाहिँ भनेको अनुसार ल्यायो कि ल्याएन थाहा हुन्छ नि, हो कि र? त्यसकारण 반장님ले भन्छ 잠깐만요 एकैछिन। 이건 우리가 작업할 원목이 아닌 것 같아요। यो त हामीले काम गर्ने काठ होइन जस्तो छ। अब एक्सपिरियन्सवालालाई त थाहा हुन्छ नि यो हो कि होइन भनेर हेर्ने बित्तिकै, त्यही भएर उसले 잠깐만 एकछिन, हामीले काम गर्ने काठ होइन जस्तो छ। 25 मिलिमिटर भनेको 25 mm हो के र? थिकनेस 25 mm को चाहिँ 두 개가 필요한데 मोटाइ चाहिँ आवश्यक पर्थ्यो। यो 25 mm भनेको यति त हुन्छ नि होइन? 25 mm, 25 mm, 25 mm को मोटाइको चाहिँ 필요한데 आवश्यक पर्थ्यो। 이건 यो त 35 मिलिमिटर 짜리 인데요 भनेको 35 mm को चाहिँ हो रहेछ। हो नि, हामीलाई चाहिने कति? 25, तर यो त 30 मिलिमिटर 짜리 인데요 हो र, हो के भन्छ 인데요 हो रहेछ होइन त? भनेर भन्दाखेरि हो नि भनेर भन्दाखेरि आगुङले भन्छ 그래요? ए हो र?
भनेको मतलब उसले 35 भनेर थाहा नपाएको नि नहुन सक्छ, 35 उसले 35 होला भनेर 35 ल्याएको नि हुनसक्छ नि। अब यो खुरेको अर्थ ए हो र हामीले चाहिँ यो 35 ल्याउनु पर्ने अथवा हो र हामीले चाहिँ मैले चाहिँ गल्ती गरेको हो र उसलाई फिल भयो त्यहाँ छालमो त्यस हो कि होइन? त्यस कारण उसले चाहिँ खुरे हो र सिलसुरुल हाल्काबा भनेको के हो, गल्ती चाहिँ गर्छ कि भनेर मेमोरुले दुवान्नुन्दे। मेमो भनेको के हो? टिपोट गरेर मेमो गर्ने, नोट गर्ने हो के र? झन् गल्ती होला कि भनेर मेमोरुले दुवान्नुन्दे नोट गरेर राखेको थिएँ। तर छेगा मेमोरुल छाल्मो धानको गाच्छिम्निदा। मैले मेमो नै गल्ती लेखेको जस्तो छ हो के र? उसलाई त्यो मेमो उसले चाहिँ झन् गल्ती होला कि भनेर मेमोमा टिपेर त्यही काठ लिएर आएको, तर उसले चाहिँ त्यो मेमोमा नै के रे छालमो धानको गाथा हो, गल्ती गरे जस्तो छ। छेसङाम्निदा माफ गर्नुहोस् भनेर भन्दाखेरि फान्जाङनिमले भन्छ 괜찮아요, ए ठिकै छ, केही छैन। इग खाद्दा नोको यो चाहिँ लगेर राख, यो चाहिँ लगेर नोद्दा राख्नु हो नि होइन, यो चाहिँ लगेर राख, थासी खाजे होस् फेरि लिएर आउनुहोस्। आओ खुसाइए नेगा छागप चुनबिरु आएको इसुल्के हो। खुसाइए त्यो बिचमा, त्यो बिचमा चाहिँ म चाहिँ छागप चुनबिरु आएको इसुल्के हो, कामको तयारी चाहिँ गरेर राख्नेछु, गरिराख्नेछु। त्यो बिचमा भने कुन बिचमा? त्यो पुऱ्याएर अर्को ल्याउने समयसम्म म चुप लाएर होइन, म कामको तयारी गरेर बस्छु, तिमी गएर लिएर आऊ भनेर भन्दा आगुङले भन्छ आल्केसिम्निदा हजुर हुन्छ बुझे, अल्लुन थासी खाजे हल्के हो, तुरुन्तै गएर आउनेछु। ल फान्जाङले भन्छ खुरेदो तर पनि छागप जने काम गर्नु अघि चाहिँ वागिने सुनिका चेक जाँच गरिसकेको कारण चाहिँ थाइङ्गिए हो। धन्न राम्रो हो। किन यो काम गरिसकेर काटेर प्वाल पारेर फेरि जोडिसक्यो भए त बिग्रिन्थ्यो नि हो कि र? बिग्रिन्थ्यो, काम लाग्दैन थियो। त्यही भएर उसले भनेको छ फान्जाङले भन्छ खुरेदो छागप जने वागिने सुनिका थाइङ्गी हो। हामीले चाहिँ काम सुरु गर्नुभन्दा अगाडि नै चेक जाँच गरेको कारणले के अरे धन्न राम्रो भयो। थाइङ्गिदा भनेको के हो? धन्न भाग्यमानी भयो, धन्न राम्रो भयो, धन्न केही भएन, त्यस सेन्टेन्स अनुसार हुन्छ, बुझ्नुभयो नि? जस्तै मेरो इक्जाममा 32 आयो, 32 आयो, अस्ति नै एकचोटि एग्रिकल्चरको 32 देखि तानेको थियो कि कुनै बेलामा है, अनि 32 देखि तान्यो, त्यो मान्छेले चाहिँ ठ्याक्कै 32 लिएर आएको थियो मानौ होइन, 32 लिएर आएको थियो, तर पासको ऱ्याङ्क जहिले पनि के हुन्थ्यो 36, 37, 38 हुन्थ्यो नि हो कि होइन? ठ्याक्कै 32मा तानिदियो, थाइङ्गिए हो, धन्न के हो? धन्न 32बाटै तान्दैछ हो कि र? त्यो अवस्था अनुसार सेन्टेन्स अनुसार हुन्छ कि ल सिचुएसन अनुसार। त्यही भएर यहाँनिर छागप जने वागिने सुनिका चेक जाँच गरिसकेको कारणले चाहिँ थाइङ्दा, चेक जाँच गरेको कारणले चाहिँ धन्न बिग्रेन, यसले भन्न खोजेको होइन त। ल अब हेरौँ, 원목 두 개가 다른 걸 쓰면 큰일 나거든요. यो 원목को मोटाइ चाहिँ हो के र? 원목को मोटाइ चाहिँ 다른 걸 쓰면 अर्को चाहिँ अर्कोमा प्रयोग गर्यो भने चाहिँ गरेको भए चाहिँ के अरे 큰일 나거든요, बर्बाद हुन्थ्यो। 큰일 나다 बर्बाद हुनु पढाएको छैन होइन? यो पनि सेन्टेन्स अनुसार हो नि, काम गर्दाखेरि बिग्रिन्थ्यो कि झन् यो हुन्थ्यो कि जुनसुकै होइन, घर बनाउँदाखेरि अलिकति टेकाहरू त्यो खपुजीबुल हादा होइन, कङ्क्रिट थासला हादा गर्ने बेलामा टेकाहरू बलियो छैन भने चाहिँ खुनिल लादा हुनसक्छ नि हो क्या र? हो, त्यही भएर त्यो हुनुभन्दा अगाडि नै राम्रोसँग होसियार गर्ने। त्यही भएर यहाँनिर नि भनेको छ 원목 두 개가 다른 걸 쓰면 큰일 나거든요. यो चाहिँ यसको मोटाइ चाहिँ अरूमा प्रयोग गरेको भए के हुन्थ्यो? बर्बाद हुन्थ्यो भनेर भनेको छ। ल माथिबाट तारासय तारासय 반장님, 따라서 반장님, 원목 준비해 두었습니다. 이제 재단하면 되지요? 잠깐만요. 이건 우리가 작업할 원목이 아닌 것 같아요. 따라서 이건 우리가 작업할 원목이 아닌 것 같아요. 25mm 두 개가 필요한데 따라서 이건 35mm짜리인데요.
फेरि 따라서요. 25mm 두 개가 필요한데 이건 35mm짜리인데요. 따라서요. 그래요? 그래요? 실수를 할까봐 메모를 해두었는데, 뒀는데 두었는데 एउटै हो है, त्यो 습니다 जोडेको त हो नि, हो कि होइन? 따라서요. 따라서요. 실수를 할까봐 메모를 뒀는데 제가 메모를 잘못한 것 같습니다. 죄송합니다. 죄송합니다. 따라서요. 괜찮아요. 이거 갖다 놓고 다시 가져오세요. 그 사이에 내가 작업 준비를 하고 있을게요. 알겠습니다. 얼른 다시 가져올게요. 그래도 작업 전에 확인했으니까 다행이에요. 원목 두 개가 다른 걸 쓰면 큰일 났거든요. 에이, 한번 읽으세요. एकचोटि पढौँ। 외우세요. कण्ठ गरौँ। ल, 제시된 표현을 활용하여 대화해 보세요. कुराकानी गरेर हेर्नुहोस् भनेर भनेको छ। अब हेरौँ यहाँ सबभन्दा माथि 25mm 짜리로 준비하다। 25 मिलिमिटरकोले चाहिँ के अरे 준비하다 तयारी गर्नुहोस्। 잘못 가져오다 गलत चाहिँ लिएर आए। फेरि अर्को 25mm 짜리가 맞다। फेरि 25 एमएम के अरे एमएम मिलिमिटरको चाहिँ के अरे मिलिमिटरको चाहिँ हो खाद्दा के अरे माद्दा ठिक हो भनेर भनेको छ नि होइन। यसलाई राखेर यहाँ बनाएको छ। अब हेरौँ। 반장님 원목은 25mm 짜리로 준비하면 되지요? 반장님 काठ चाहिँ 25 एमएम को चाहिँ तयारी गर्यो भने हुन्छ होला होइन त? त्यो 25 एमएम को मोटाइ थिकनेसको चाहिँ तयार गर्यो भने हुन्छ होला होइन त भनेर भन्दाखेरि के भनेको छ? 맞아요. 아까 말했는데 잊어버렸어요? अघि नै आक्का भनेको एकछिन अगाडि हो नि होइन? 맞아요. हो 25 कै हो। मैले अघि आक्का मैले एकछिन अगाडि नै 말했는데 भनेको थिएँ नि तिमीलाई, बिर्स्यो? 잊어버렸어요? बिर्स्यो भनेर भन्दाखेरि 아니요 होइन, 알고 있는데 थाहा थियो है, मलाई थाहा थियो। 혹시 सायद अब यहाँ पछाडिको 잘못 가져오다 होइन, त्यसलाई बनाउँदा 잘못 가져올까봐 भनेको गल्ती चाहिँ लिएर आउला कि भनेर थाहा थियो मलाई, 25 भनेर थाहा थियो, तैपनि गल्ती चाहिँ लिएर आउला कि फेरि मिस्टेक होला कि भनेर चाहिँ 확인하려고요, चेक जाँच गर्नको लागि हो, त्यही भएर दोहोऱ्याएर सोधेँ भनेर भन्दाखेरि तल भनेको छ 그래요? ए हो र, ल ल ठिक छ। 25 मिलिमिटर 짜리가 맞으니까 यहाँनिर 맞다 भनेको छ नि होइन, 맞으니까 얼른 준비하세요. तुरुन्तै के हो तयार गर्नुहोस् भनेर भनेको छ। बुझिन्छ नि है? सेम त्यस्तै। अब यो ठाउँमा चाहिँ यो राखिदिने, यसको ठाउँमा यो राखिदिने, तलको ठाउँमा यो राखिदिने। जस्तै के छ क्लेम्पुरुल खोजङादा, क्लेमले चाहिँ के गर्ने स्थिर गर्ने। त्यसपछि छेगा छालमोत खियगाको इद्दा, मैले चाहिँ गलत सोचिरहेको थिएँ कि भनेर होइन त। ल क्लेम्पुरुल माद्दा, क्लेम चाहिँ नै हो, क्लेम नै हो, ठिक छ भनेको अर्थ। अब यहाँ हेरौँ 반장님 सबैले त्यहाँ किताबमा अगाडि नदेख्ने किताबमा हेरेर म सँगसँगै भन्ने, यहाँ सेम यहाँ पहिलो दोस्रो तेस्रोलाई त्यहाँ राख्ने। ल त्यसो भए गा क्वेसनमा कसरी भन्नु पर्यो? 반장님 원목은 클램프로 고정하면 되지요. 면 जोडिदिने त हो नि, हो के र? खोजङ आधाबाट के रे खोजङ आम्यान 되지요. यो च्यापेर स्थिर गर्ने त होला नि होइन भनेर भन्दाखेरि तलको भन्नु, तलको 맞아요. 아까 말했는데 잊어버렸어요. च्याप्ने नै हो, मैले अघि नै भनिसकेको थिएँ नि, बिर्स्यो तिमीले भनेर भन्दाखेरि 아니요. 알고 있는데 혹시 제가 잘못 기억하고 있을까봐 확인하려고요. हो के र? फेरि 제가 잘못 기억하고 있다बाट के रे 있을까봐 확인하려고요. मैले चाहिँ गलत विचार गरिरहेको कि भनेर सोचिरहेको कि न मिस्टेक हुन्छ कि भनेर चेक गरेको भनेर भन्दाखेरि अब तल सबैले फेरि सँगै भनौँ कसरी? 그래요. 클램프가 맞으니까 얼른 준비하세요. त्यसमा निका जोडिदिनु त हो नि, हो कि होइन?
ल सकिन्छ नि हैन? ल हुन्छ, कपीमा लेखेर पढ्नु पनि होला। ल अवि दुईमा हेरौँ, अवि दुईमा हेऱ्यो भने के के छ? खागु यन्मामी थोजाङ छागप भनेको घर्षण चिल्ल्याउने काम र रङ लगाउने कामसँग सम्बन्धित अवि के के रहेछ अब हेर हो। फुनमुगी भनेको के हो? स्प्रे। हामीले नोङ्याक फुनमुगी पढ्यो होला कता कतातिर होइन? भनेको कीटनाशक औषधि छर्ने स्प्रे हुन्छ नि, हो के र? नोङ्याक फुनमुगी, फुनमुगी भनेको स्प्रे भइहाल्यो। त्यसले के गरेको छ त भन्दा मुरुल पुरिदा पानी छर्या छ। त्यसपछि दोस्रोमा साफो खाक्सी, खाक्सीले के गर्छ त भनेर भन्दा सेन्दिङुल आधा अथवा साफोजिरुल आधा चिल्ल्याउने काम त हो नि, हो कि होइन? ल त्यसपछि आएर तेस्रोमा हेऱ्यो भने फतिहेरा, फतिहेरा भनेको पुटिङ पत्ता, त्यो हाम्रो घरमा पुटिङ लगाउने भन्छ नि, हो कि होइन? फतिहेरा भनेको पुटिङ पत्ताले चाहिँ फती भनेको पुटिङ, त्यो हो। पुटिङ चाहिँ पुटिङले के काम गर्छ त भनेर भन्दा अब प्लास्टर गर्दाखेरि अलिकति रफ देखाएको छ भने त्यसलाई चिल्लो बनाउँछ नि, हो कि होइन? हाम्रो यो भित्ता चाहिँ यो हो, चिल्लो छ, यो चाहिँ पुटिङ लगाएको, यो माथिको बोर्डमा पुटिङ लगाएको होइन, त्यही हो। त्यसले के गर्छ त भन्दा होम, होम भनेको के हो? खाल्टो खुल्टी, खाल्टो खुल्टीलाई चाहिँ के गर्छ त भनेर होमुल मेउदा, के गर्छ? मेउदा भर्छ भनेको। ल हुन्छ, त्योभन्दा तल आयो भने यहाँनिर हेऱ्यो भने के छ? छेस्सो, छेस्सो भनेको प्राइमर। प्राइमर, फेरि प्राइमरलाई त हामीले अर्को के भन्छ? थोजाङ छागप पनि भन्दैन होइन? प्राइमर लगाउने काम। अब यहाँ हेर अर्को प्राइमर केले लगाउँछ? लोल होइन? लोल भनेको रोलर, ब्रस, लोल होइन, जसले पनि लगाउँछ। फेरि यहाँनिर भनेको छ तलपट्टि हेरौँ, छोबल चेरुल छिरादा। छोबल चे भनेको चाहिँ के हो? छो गऱ्यो भने सुरुवात हो नि होइन? सुरुवातमा लाउने भनेको यो पनि प्राइमर हो, मतलब प्राइमर भन्न खोजेको यसले बेस कोट सबभन्दा सुरुमा लाउने भनेको त रङ लाउनु भन्दा सुरुमा के लाउँछ? प्राइमर लाउँछ नि, हो। त्यो कुरा चाहिँ के हो? छोबल चाहिँ। तर यो छेस्सो पनि, छेस्सो चाहिँ त्यो अब सामानै भयो नि, यो चाहिँ प्राइमर। तर विशेष गरी चाहिँ छेस्सो चाहिँ आर्टहरू गर्ने बेलामा पहिलो कोट लाउने चाहिँ छेस्सो हो। अनि अरू अरू के भन्छ घरको भित्ता होइन, फर्निचरहरूमा लाउने कुरालाई चाहिँ छोबल चेरुल छिरादा भन्छ। हुन चाहिँ छोबल चेरुल छिरादा भने छेस्सो लगाउने पनि के हो? छोबल चो। छो गर्यो भने के हो? सुरुवात, सुरुमा लगाउने कोड हो नि त एउटा होइन? त्यही भएर त बेस कोट भनेको छ नि त। सुरुमा लगाउने बेस कोट चाहिँ छिरादा लगाउने, अथवा फारुदा, फारुदा पनि के हो? लगाउने। ल अब यतापट्टि हेऱ्यो भने फेन्टु, पेन्ट लगाउने केले? बुट भनेको ब्रस। अब यहाँ फेन्ट र छिरादा पेन्ट लगाउनु। त्यसपछि आएर यतापट्टि हेर्नु, फानिसु गर्यो भने अब फाइनल कोटमा लगाउने कुरा चाहिँ चिल्लो फर्निचर सबै कलर लगाइसकेपछि लास्टमा चिल्ल्याउने एकदम फिनिसिङ कोट दिन्छ नि, हो क्या? त्यो हो। अब फानिस, अब फर्निचरको काम गर्ने मान्छेहरूले अझ ठ्याक्कै थाहा हुन्छ होला। फानिसु लगाउँछ अरे। यहाँ हेर्नु, मागाम जेरुल छिरादा। मागाम भनेको के हो? अन्तिम, बन्द हो नि त मागाम, अन्तिम हो के र? हो, मागाम जेरुल छिरादा भनेको अन्तिम कोट चाहिँ लगाउनु अथवा फारुदा, अन्तिम कोट। सुरुवात चाहिँ के हो? छोबल जे। छोबल जेरुल छिरादाको उल्टो के हो? मागाम जेरुल छिरादा, अन्तिम। ल त्यसपछि आएर तल हेरौँ, फेन्टरुल सक्दा अथवा होनापादा। होनापकी भनेर पढाएको छ नि हिजो अस्ति। होनापकी के हो? मिसाउने मेसिन। अब यो चाहिँ रङहरू मिसाउने, पुटिङहरू मिसाउने घोल्ने बेलामा चाहिँ यो होनापकीले चाहिँ गर्छ। फेन्टरुल सक्दा पेन्टहरू घोल्ने अथवा होनापादा। ल अर्को चाहिँ फेरि स्प्रे गन, स्प्रे गन हुन्छ नि होइन? स्प्रे गनले चाहिँ के हो? स्प्रे के अरे सुपेरियर पुरिदा, स्प्रे चाहिँ छर्ने, कलरहरू गर्ने बेलामा यस्तो स्प्रेले गर्छ। फेरि अर्को यलपुङ्गी, सनफुङ्गी भनेको के हो? पङ्खा। हावा फाल्ने, चिसो हावा फाल्ने। यल गर्यो भने, यल गर्यो भने तातो हो नि त, ज्वरो हो के र? त्यसो यलपुङ्गी भनेको के त? तातो हावा फाल्ने, तातो हावा फाल्ने पनि पङ्खा हुन्छ। त्यो चाहिँ केही कुरा कलरहरू चाँडो चाँडो सुकाउनु पर्यो भने चाहिँ केलाई युज गर्छ? यलफुङ्गी। मालिदा सुकाउने काम गर्छ, खन्जो सिकिँदा सुक्खा गर्ने काम गर्छ। ल तारासे हो, तारासे फुनमुगी, फुनमुगी मुरुल पुरिदा। तारासे साफो, साफो 샌딩을 하다, 사포질을 하다. 샌딩을 하다, 사포질을 하다. 퍼티해라. 퍼티. 홈. 따라서 홈을 메우다. 홈을 메우다. 채소. 롤러. 초벌제를 칠하다. 초벌제를 칠하다. 초벌제를 바르다. 따라서 페인트, 붓, 페인트를 칠하다. 따라서 바니스, 바니스. 따라서 마감재를 칠하다. 마감재를 바르다. 페인트를 섞다. 혼합하다. 혼합하다. 따라서 스프레이를 뿌리다. 따라서 열풍기, 말리다, 건조시키다. 말리다, 건조시키다. 네, 한번 읽으세요. एकचोटि पढौँ ल, 외우세요. कण्ठ गरौँ। यहाँ एउटा मिनिङ छुट्याएर रहेछ, थोसेक गर्यो भने के हो? पेन्टिङ, रङ है, रङ लगाउनु चाहिँ थोसेक आधा। ल अब हेर, त्योभन्दा तल हेर, आलमाजुन गसुल कोल्ला थेवाहरू वान्साङ आशय माल्लिदा छ नि होइन? माल्लिदा भने के हो? सुकाउनु। होमुल मेउदा के हो? खाल्टाखुल्टो। अघि होम भनेको खाल्टाखुल्टी भनेको थियो नि, मेउदा होइन, पुर्नु। सापोजिरो लादा भनेको खाक्सी लगाउनु। त्यसपछि मागामजेरुल छिरादा भनेको अन्तिम कोट लगाउनु हो कि न? ल अब केही छैन, त्यही मिनिङ मात्र राखिदिने हो, त्यही भएर म यसमा धेरै टाइम लिन्न। यहाँनिर हेऱ्यो भने इजे मोल आमेन थियो, अब चाहिँ के गर्यो भने हुन्छ भनेर भन्दा भुसुरो हो के र? भुसले चाहिँ यो अब यो के को चित्र थियो? के रे? मागामजेरु छिराम्यन थियो। अब पछाडि थियो आयो भने अम्यन थियो, आम्यन थियो, एम्यन थियो हो के र? ल अब हेर तल दोस्रो यो लेख्नुपर्छ, एउटा मात्र लेख्नु, एउटा मात्र मागामजेरो। मागामजे를 칠하면 돼요. 마감재를 칠하면 돼요. भयो? ल अरू त लेख्नु परेन, अरू आफै गर्ने हो, तैपनि सर एकचोटि हेरेर जाउँ। दुई नम्बरमा यो के को चित्र हो? यो होमुल मेउदा मोल आएको के गर्दैछ? मोक्जे फाइन गोसे छ भनेको काठमा चाहिँ मोक्जे गर्यो भने प्लाइ हो नि, काठ होइन त, काठमा चाहिँ खोपिल्टोहरू भएर खाल्टाखुल्टी भएर चाहिँ अब के त होमुल मेउगो इस्सायो। सकिन्छ नि होइन? ल तल 3 नम्बरमा हेरौँ। इजे मोल आल्कायो, अब चाहिँ के गर्ने होला? इजे मोल आल्कायो के गर्ने भनेर भन्दा यतापट्टि रङ लाएर तयारी गरेर जस्तो यलफुङ्गीले सुकाइरहेछ। त्यसो भए थोजाङान कागुरुल यलफुङ्गी रो अब के त माल्य चुसेयो हो के र? माल्य चुसेयो, माल्लिदा अथवा के थियो अर्को? खन्जो आधा, खन्जो हे चुसेयो, सुक्खा गरिदिनुहोस् होइन त? माल्य चुसेयो, खन्जो हे चुसेयो। ल 4 नम्बरको के को चित्र छ यो? के को? सापोजिरुल आधा। त्यसो भए मोल हेया दियो के गर्नुपर्छ? सापोजिरुल हेस हो के र? सापोजिरुल हेस 표면을 매끄럽게 만들어야 돼요 भनेको खाक्सी लगाएर चाहिँ 표면 सतहलाई चाहिँ 매끄럽게 चिल्लो चाहिँ 만들어야 돼요 बनाउनु पर्छ। अब हेर्नु यहाँनिर पनि फरक छ। हामी चाहिँ सर र अब विद्यार्थीले व्याख्या गर्यो, टिचरले भने सिद्धि हुन्छ। मेकुरब्दा र मिकुरब्दा फरक छ नि। सरले लेखाइदिनु भएको छ। मिकुरब्दा के हो? मिकुरब्दा चिप्लो हुनु, मेकुरब्दा चिल्लो हुनु। चिप्लो र चिल्लो फरक छ नि, हो के र? हो, त्यसकारण चिप्लो चाहिँ लड्न सक्ने चिप्लो हो के र? त्यो चाहिँ नकारात्मक कुरामा बढी युज हुन्छ चिप्लो होइन। मेकुरब्दा चाहिँ बनाएर सफा गरेर चिटिक्क बनाएको कुरा चाहिँ मेकुरब्दा है। मुनबबीमा हेऱ्यो भने के छ? नुन्यागो उन्यागो छ नि, हो के र? ल अघि त्यहाँ मैले अगाडि फाचिम छ भने ह्याङयाङसामा चाहिँ उन्यागो छैन भने चाहिँ न्यागो भनेर भने जस्तो लागेको थियो। न्युन न्यागो, न्युन न्यागो चाहिँ हुँदैन, मात्र न्यागो मात्र आधा हुन्छ है। यहाँनिर एकचोटि म भनिदिनेछु। न्यागो आधा उन्यागो आधा, यसको चाहिँ अब नेपालीमा के हुन्छ? के हो त्यो? भनेर भन्छ, सिद्धियो, भनेर भन्छ। रागो आधा पनि के हो? भनेर भन्छ।
जागो आधा पनि के हो? भनेर भन्छ। न्यागो आधा पनि, दागो आधा पनि के हो? भनेर भन्छ। त्यो सबै अप्रत्यक्ष कथन भनेको के हो? डाइरेक्ट भन्ने होइन, कसैले भनेको कुरा यस्तो रे भनेर सुनाउने त हो नि रे, हो के र? त्यो कुरा हो। तर कुन बेला प्रयोग गर्ने भन्ने कुरा चाहिँ हो। न्यागो आधा चाहिँ कुन बेला प्रयोग गर्ने? क्वेसन आउँदाखेरि, क्वेसन। जस्तै अब कसैलाई क्वेसन गर्यो भने त्यो कुरा चाहिँ गएर अर्कोलाई सुनाउँदाखेरि चाहिँ न्यागो आधा जोडेर भनिदिने हो। ल हेर हो, यहाँनिर भनेको छ, नुन्यागो न्यागो आधा는 동사 형용사에 붙여। 동사 형용사मा के रे? टाँसेर। 다른 사람이 질문한 भनेको अरू मान्छेले चाहिँ के गरेको? प्रश्न गरेको 내용을 विषयलाई चाहिँ 전달할 때। 전달할 때 के रे? 전달하다 भनेको हस्तान्तरण गर्नु हो नि त, ठेट मिनिङ त हो के र? तर हस्तान्तरण भनेको मैले कसैले सुनेको कुरा चाहिँ अरूलाई भन्ने बेलामा चाहिँ के गर्छ? सायङहादा। कसैले प्रश्न गरेको कुरा अर्कोलाई भन्ने बेलामा। ल अब हेरौँ, अब थोङसा र इद्दा अब्दा आयो भने के हो? नुन्यागो आधा। 형용사मा चाहिँ के रहेछ? फाचिम छ भने उन्यागो आधा, छैन भने डाइरेक्ट के आधा? न्यागो आधा रहेछ। ल हुन्छ। अब हेरौँ, यहाँनिर भनेको छ फुवाङसीगा 지금 어디에 있느냐고 했어요। फुवाङजी चाहिँ अहिले कहाँमा छ भनेर, इद्दा भनेको हुनु हो नि होइन? हो, इद्दा भनेको हुनु भएर 있느냐고 했어요। कहाँ छ भनेर चाहिँ भन्नुभयो। कसले भन्यो? कसैले, ए भन्ने व्यक्तिले हो के र? ए भन्ने व्यक्तिले चाहिँ बी भन्नेलाई चाहिँ सोध्यो, यो फुवाङजी चाहिँ कहाँ गयो? के गरेको? प्रश्न गरेको। एले बीलाई सोध्यो, त्यो फुवाङ कहाँ गयो भनेर सोधेको। अनि फेरि बीले चाहिँ अब अर्कोलाई अथवा फुवाङलाई नै गएर भन्दाखेरि के भयो? एले चाहिँ फुवाङसीगा 지금 어디에 있느냐고 했어요। कहाँ छ भनेर चाहिँ के गरेको थियो? क्वेसन गरेको थियो भन्ने कुरा बुझ्नुभयो नि? ल तल हेर हो, तल 아궁씨가 파니스를 언제 주문하느냐고 물어봤어요। 물었어요। होइन त? 주문하다 के हो? अर्डर गर्नु। 언제 주문하다 के हो? कहिले अर्डर गर्ने? कसले सोधेको? आगुङसीगा फानिस를, आगुङजीले सोधेको हो के र? हो। अब यहाँनिर होइन, आगुङजीले फानिस चाहिँ कहिले तयार गर्छ भनेर, आगुङजीले चाहिँ कहिले तयार गर्छ? जस्तै साजाङनिमले मानौ, साजाङनिम अथवा फान्जाङनिमले चाहिँ गएर थिमजाङनिमलाई, फान्जाङनिमले थिमजाङनिमलाई भनेको सबभन्दा अलिकति ठुलो मान्छेले त्योभन्दा तलको ठुलोलाई चाहिँ यो के अरे फानिस कहिले लगाउने हो भनेर सोध्यो, अथवा फानिस चाहिँ आगुङले तयार गर्दैछ भनेर भनेपछि अनि फेरि यसले सोध्यो क्वेसन, त्यसो भए आगुङजीले चाहिँ फानिस कहिले तयार गर्छ त क्वेसन गर्यो नि त, हो के र? कहिले तयार गर्छ त, गएर एकचोटि सोध भनेर भन्यो, अथवा कहिले तयार गर्छ त भनेर मलाई सोध्यो। मैले त्यही कुरा चाहिँ आगुङलाई गएर साउले चाहिँ के भन्यो, आगुङजीले चाहिँ फानिस चाहिँ कहिले तयार गर्छ भनेर सोध्नुभयो भनेको कुरा हो। बुझ्नुभयो? ल अब तल हेरौँ, फान्जाङनिम के छ? फान्जाङनिमले चाहिँ 목재에 먼지를 다 털었냐고 하셨어요। भने के हो? फान्जाङनिमले चाहिँ काठको धुलो चाहिँ सबै थल्दा के हो? मन्जिरुल थल्दा धुलो झार्नु, टकटकाउनु। त्यसो भए त्यो काठको धुलो चाहिँ सबै झार्यो भनेर सोध्नुभयो, हो के र? अब कसले कसलाई भन्यो फेरि म भनिरहनु जरुरी छ र? छैन। कसैले क्वेसन गरेको त्यसलाई गएर सुनाउँदाखेरिको कुरा हो नि त, हो के र? ल तर बोलीचालीमा चाहिँ फेरि यो ग्रामर अनुसार न्यागो हादा चाहिँ खासै आउँदैन, कोरियनले पनि पालना गर्दैन, झन् हामी विदेशीलाई त अलिक गाह्रो नै हुन्छ, कुनमा फाचिम छ छैन होइन, कुन चाहिँ के गर्ने होला, नुन्यागो उन्यागो के होला भन्ने कुरामा भन्दा पनि यहाँनिर हेर्नु, यतापट्टि लेख्दैछ माराल्ते के हो, कुरा गर्ने बेलामा चाहिँ नुन्यागो उन्यागोको देसिने सट्टामा चाहिँ के हो, न्यागोरुल सायङ आगिदो हान्दा, डाइरेक्ट के पनि प्रयोग गर्छ रे, न्यागो। त्यसकारण म बोल्दाखेरि चाहिँ प्रायः मैले जहिले पनि न्यागो हादा चाहिँ बोलिरहेको हुन्छु कि उन्यागो नुन्यागो यो मलाई खोइ त्यति खास हालिरहेको मैले युज गरेको हुँदिनँ। अनि बोलीचालीमा कोरियनहरूले नि कुरा गर्दाखेरि डाइरेक्ट के हादा, न्यागो हादा। ल त्यसकारण यहाँ हेर्नु, आगुङसीगा नान्थे, आगुङजीले चाहिँ मलाई अन्जे कोयाङे खान्यागो मुरसयो, कहिले जाने हो भनेर सोध्यो। खास हुनुपर्थ्यो के हो? खानु न्यागो हुनुपर्थ्यो नि, हो के र? नुन्यागो, तर बोलीचालीमा न्यागो डाइरेक्ट न्यागो जोड्दा पनि हुन्छ अरे। ल यहाँनिर हेर हो 1번, यो पनि हामी एउटा मात्र एक्सर्साइज गरेर अगाडि बढ्छौँ। फोगीवा खाची मुन्जाङ을 바꾸세요। होइन त? उदाहरणसँग सँगै वाक्य चाहिँ के गर्नुहोस्? 바꾸세요, चेन्ज गर्नुहोस् भनेर भनेको छ। जस्तै यहाँनिर हेरौँ, मुसुन सेक पेन्टुरुल सकया थियो। मुसुन सेक कुन कलर चाहिँ पेन्टमा चाहिँ के अरे सकया थियो, मिसाउनु पर्छ भनेर भन्दाखेरि त्यही कुरालाई चाहिँ अर्कोलाई गरेर सुनाउँदाखेरि के भएको छ? मुसुन सेक पेन्टुरुल सकया थेनु न्यागो हेसयो। कुनमा मिसाउने हो भनेर मलाई के गरेको थियो? क्वेसन गरेको थियो। त्यो कुरा चाहिँ यो चाहिँ मानौ ए भन्ने व्यक्तिले मलाई सोध्यो, मैले चाहिँ बी भन्नेलाई गएर सोध्यो, एले त मलाई कहिले क्वेसन के अरे कहिले पेन्ट मिसाउने भनेर सोध्यो भनेको छ नि, हो के र? कुन कलर मिसाउने भनेर सोध्यो भनेर चाहिँ बीलाई गएर अनि एले बीलाई भन्यो, बीले गएर अर्कोलाई सीलाई गएर भन्यो। एले चाहिँ मलाई के भन्यो? मुसुन सेक पेन्टुरु सकया थेनु न्यागो हेसयो भनेर भन्यो भनेर भन्ने हो। त्यस्तै गरेर अब हेरौँ यहाँ होमुल मुअसरो मेवयो, होइन त? खाल्टो चाहिँ केले भर्ने पुर्ने हो। त्यसो भए अर्कोलाई गएर यो खाल्टो चाहिँ केले भर्ने भनेर भन्यो भनेर भन्दाखेरि कसरी भन्नु पर्यो भनौँ? होमुल मुअसरो के हो? मेप्दा के हुन्छ? मेउदा हो नि त, हो के र? अब यहाँ चाहिँ मेउदाबाट वयो भएको छ नि, मेव मेउ होइन, मेउ नुन्यागो हेसयो। फाचिम छ र? छैन, त्यसकारण नुन्यागो, त्यसकारण होमुल मुअसरो मेउ नुन्यागो हेसयो। ल लेखौँ, होमुल मुअसुरो मेउदाबाट के अरे मेउ नु न्यागो हेसयो। पढ्दै लेख्नु न, पढ्दै। ल हुन्छ। यस्तै गरेर दुई नम्बरमा अरू चाहिँ घर गएर लेख्ने, हामी सर मात्र पढेर जाने। पढ्नु दुई नम्बर के लेखेको छ? लोलर अदिए थुवसयो। लोलर चाहिँ कहाँमा राख्यो, कहाँमा राख्यो भने हो नि त, हो कि होइन? ओ अब थुदा भनेको राख्नुबाट थुवत भनेको नि राख्योको कुरा हो नि त, हो कि र? त्यसो भए कहाँमा राख्यो भनेर क्वेसन आउनु पर्यो। थुन्यागो हुँदैन, थुवत नै हुनु पर्यो, पास्ट नै आउनु पर्यो। कहाँ राख्यो भनेर सोधेको छ नि त, हो कि र? त्यसो भए कसरी भन्ने? लोलर अदिए थुवत, थुवत नुन्यागो, नुन्यागो नै हो, यङयङजा होइन नि त, होइन? त्यसकारण अदिए थुवत नुन्यागो हेसयो। लेख्नु त पर्ला जस्तो लाग्छ, तर नलेख्नु, ढिलो हुन्छ। लेख्नुपर्छ? पर्दैन, पर्दैन। म फेरि के गरेँ तपाईँलाई घरमा तपाईँले यो लेख्दाखेरि चाहिँ तपाईँ यो पछाडि गएर पनि लेख्न सक्नुहुन्छ नि यहाँ, हो कि होइन? यो किताबको यहाँ पछाडि दिए हुन्छ, लेखेर त्यहाँ चेक गर्न पनि सक्नुहुन्छ। अनि त्यसपछि के गरी लेखेर चेक गर्दाखेरि आफूले लेखेको र यहाँ मिस्टेक भयो भने सरलाई टिचरलाई सोध्न सक्नुहुन्छ। त्यतिको चाहिँ एक्टिभ चाहिँ हुनु पर्यो क्या। ल हुन्छ, 3 नम्बरमा हेरौँ। 3 नम्बरमा फानिसु अदिए फाल्लाया हो, कहाँमा चाहिँ के अरे लगाउने हो फानिस, हो के र? त्यसो भए गएर क्वेसन गर्दा कसरी गर्नु पर्यो? फानिसुरु अदिए फाल्लाया आछ नि, हो कि होइन? त्यसो भए फाल्लाया नै आउनु पर्यो। अदिए फाल्लाया हानु न्यागो हेसयो, हानु न्यागो, किनभने हेयोको क्रिया के हो? हादा, त्यसकारण हानु न्यागो हेसयो। ल तल 4 नम्बरमा हेरौँ, यल्फुङ्गीहरू अन्जे सुरियाल गयो। यल्फुङ्गी चाहिँ कहिले मर्मत गर्ने हो? त्यसो भए कसरी भन्ने? यल्फुङ्गीहरू अन्जे सुरियाल खन्यागो ग न्यागो, अन्जे सुरियाल गन्यागो मुरब्यासयो, मुरब्यासयो भन्दा हेसयो। गाह्रो छ यो त, यो न्यागो खान्छ भयो। अब त अहिलेको विद्यार्थीले त धेरै सिकेको हो। हाम्रो पालामा त क्वेसन पनि आउँथ्यो, तर हामीलाई त के पढ्या पनि थाहा हुँदैन थियो, जागो न्यागो दागो यो होइन। त्यसकारण अझै बुझेन भने सोध्ने कोसिस चाहिँ गर्नु, घर गएर पढेर बुझेन भने मार्क गरेर लिएर आउनु। ल, त्यसरी सोध्ने विद्यार्थी छैन कि फेरि। गन्याएको डाइरेक्ट, गनुन्याएको होइन, गन्याएको, किनभने रिउल गयो उल गएको ए हो गर्दाखेरि गन्याएको डाइरेक्ट है। ल हुन्छ। दुईमा हेरौँ, दुईमा फोगीवा काची 대화를 대화해 보세요. कुराकानी गरेर हेर्नुहोस् भनेको छ। हेर्नु यहाँ 언제 페인트를 칠하면 돼요 गरेको छ नि, हो कि र? त्यसो भए 뭐라고 했어요? के भनेर भन्यो भनेर भन्दाखेरि के त 언제 페인트를 칠하면 되느냐고 했어요. कहिले गर्यो भने हुन्छ, छिरादा गर्यो भने हुन्छ भनेको छ, हो कि र? यस्तै गरेर एक नम्बर हेरौँ, थोसेक छागबुल 언제 시작해요? त्यसो भए कसरी भन्ने? थोसेक छागबुल 언제 시작하느냐고 했어요. 하느냐고 했어요. ल दुई नम्बरमा 페인트가 다 말랐어요? सुक्यो भनेर भनेको छ। त्यसो भए कसरी भन्ने? 페인트를 다 말랐느냐고 했어요. होइन त? पास्ट नै आउनु पर्यो नि, हो कि र? त्यसपछि 3 नम्बरमा 채소가 몇 통 남았어요. कसरी भन्ने? 채소가 몇 통 남았느냐고 했어요. ल 4 नम्बरमा हेरौँ, 4 नम्बरमा 열풍기를 몇 시간 동안 틀어야 돼요. भनेको 열풍기 चाहिँ 몇 시간 동안 틀어야 되느냐고 했어요. 몇 시간 के रे? 몇 시간 동안 틀어야 नै आउनु पर्यो नि, हो कि र? किनभने खोल्नुपर्छ भनेर आएको छ, त्यो खोल्नुपर्छ भनेर सोधे हो नि त। त्यसकारण 몇 시간 동안 틀어야 되느냐고 했어요. ल यसरी घरमा तयारी गर्नु होला। 대화이मा हेरौँ, छिन्सु र माधुको कुराकानी छ। छिन्सुले भन्छ के छ? माधुसी 반장님께서 뭐라고 하셨어요? भनेको के हो नेपालीमा? माधुजीले चाहिँ के भनेर भन्नुभयो? माधुजीले के भनेर होइन होला, 반장님ले चाहिँ हो, किनभने माधुसँग भनेर चाहिँ अर्को कुरा पो आउँछ त होइन। 반장님ले चाहिँ के भनेर भन्नुभयो भनेर भन्दा माधुले भन्छ 오늘까지 도색 작업을 끝낼 수 있느냐고 물었어요. हो के र? 도색 오늘까지 आजसम्म चाहिँ रङ लाउने काम चाहिँ सकाउन सकिन्छ भनेर सोध्नुभयो। 반장님ले छिन्सुलाई भनेर रहेछ नि, आजसम्म रङ लाउन सकिन्छ भनेर सोधेको छिन्सुलाई, हो के र? अनि छिन्सुलाई चाहिँ माधुले के भन्यो? माधु 반장님ले के भनेर भनेको भनेर भन्दाखेरि रङ लाउन सकिन्छ भनेर सोध्नुभयो भने त हो नि, हो के र? त्यही कुरा रङ लाउन सकिन्छ भनेको कुरा भनेर चाहिँ मलाई सोध्नुभयो। अनि त्यसपछि 야근을 해야 될 것 같아요. Night duty चाहिँ होइन, ओभर टाइम चाहिँ गर्नु पर्ला जस्तो छ। किन? हतारै भएर पो 반장님ले सोध्नु पो भयो कि होइन, त्यही भएर सिद्धाउन सकिन्छ भन्नुभएको छ, जसरी पनि सिद्धाउनै पर्छ, त्यही भएर ओभर टाइम भयो भने गर्नु पर्ला जस्तो छ। 될 것 같아요 भनेर भन्दाखेरि छिन्सुले भन्छ 이건 스프레이로 도색 하는 거라서 오래 안 걸릴 거예요. यो चाहिँ स्प्रेले चाहिँ के त 도색 하는 रङ लाउनु पर्ने भएर चाहिँ, रङ लाउने भएर चाहिँ 오래 안 걸릴 거예요. लामो समय चाहिँ लाग्दैन होला। ब्रसले गर्दा पो टाइम लाग्छ त होइन, स्प्रेले त अलिक चाँडो हुन्छ, त्यही भएर टाइम लाग्दैन होला। 안 걸릴 거예요, लाग्दैन भनेर भन्दाखेरि माधुले भन्छ 그건 말고, 그건 के भने 그거 말고 त्यो होइन, 의자도 있잖아요. त्यो मात्र होइन, यो मात्र होइन, 그거 말고 यो मात्र होइन, 말고 भनेको के हो? बाहेक, 그거 말고 त्यो बाहेक, त्यो होइन, त्योभन्दा बाहेक 의자도 있잖아요. कुर्सी पनि छ नि, यतिमा मात्र लाउने होइन, कुर्सी पनि लाउनु छ नि त, त्यही भएर टाइम त लाग्छ होला भनेर भनेको छ उसले उसको विचारमा। अनि उसले भनेको छ 그것도 도색까지 하려면 त्यो पनि के पनि कुर्सी पनि कलरसम्म गर्नुपर्ने भएर चाहिँ 시간이 꽤 걸릴 것 같은데요. समय चाहिँ 꽤 भने के रे एकदमै, अलि एकदमै चाहिँ 걸릴 것 같은데요. लाग्छ जस्तो छ, लाग्छ जस्तो छ भनेर भनेको छ। अनि भन्यो भन्दाखेरि छिन्चुले के भनेको छ? 그건 바니쉬로 마감재만 바르면 되는 거라서 젯소나 페인트 작업을 할 필요가 없어요. यो चाहिँ डाइरेक्ट के हो? मागामजे फाइनल कोडै हानिदिने हो डाइरेक्ट एकैचोटि, हो के र? मागामजे भने अन्तिम फाइनल कोड होइन त? हो, अन्तिममा त्यो फानिस हो, अन्तिममा फाइनल कोडै दलिदिने भयो, लगाइदिने भएको कारणले यो प्राइमर कलर गरिरहनु जरुरी छैन। फिरियोगा अप्सयो, हाल फिरियोगा अप्सयो गर्ने चाहिँ आवश्यक छैन भनेर भन्दा माधुले के भनेको छ? 그럼 퇴근 시간 전에 다 끝낼 수 있겠네요. त्यसो भए त सकिन्छ जस्तो छ, सकिने रहेछ। अस सिजाकाप्सिदा, त्यसो भए अस भनेको के हो? छिटो, तुरुन्तै होइन? अस भनेको छिटो, त्यसो भए अस तुरुन्तै सिजाकाप्सिदा सुरु गरौँ भनेर भनेको छ। ल माथिबाट 따라서요. 마두씨 반장님께서 뭐라고 하셨어요? 오늘까지 도색 작업을 끝낼 수 있느냐고 물으셨어요. 야근을 해야 될 것 같아요. 이건 스프레이로 도색하는 거라서 오래 안 걸릴 거예요. 따라서 그거 말고 의자도 있잖아요. 그거 말고 의자도 있잖아요. 그것도 도색까지 하려면 시간이 꽤 걸릴 것 같은데요. 따라서 그건 바니쉬로 마감재만 바르면 되는 거라서 भएर 다시 따라서요. 그건 따라서요. 그건 바니쉬로 마감재만 바르면 되는 거라서 젯소나 페인트 작업을 할 필요가 없어요. 젯소 भनेको त प्राइमर अथवा पेन्ट चाहिँ लाउन जरुरी चाहिँ छैन। 따라서 그럼 퇴근 시간 전에 그럼 퇴근 시간 전에 다 끝낼 수 있겠네요. 어서 시작합시다. 네, 한번 읽으세요. एकचोटि पढौँ। ल हुन्छ, त्यसो भए अब योभन्दा तल हेरौँ। योभन्दा तल 제시된 표현을 활용하여 대화해 보세요 भनेको छ। अब हेरौँ के रहेछ। सबभन्दा माथि थोसेक चुनबि를 माछ्यद्दा भनेको छ नि होइन? थोसेक कलर लाउने काम चाहिँ के त? माछिदा सकाउनु। पेन्ट를 सक्दा भनेको के हो? पेन्ट चाहिँ के गर्नु? मिसाउनु, घोल्नु हो के र? त्यसपछि बुदाको रोलर를 खाजेओदा भनेको ब्रस र रोलर चाहिँ लिएर आउनु, खाजेओदा लिएर आउनु। ल त्यसपछि अब हेर हो, यसैलाई कसरी बनाएको छ यहाँ 1 2 3टा कुरा हालेर यहाँ 반장님이 뭐라고 하셨어요? 반장님ले चाहिँ के भनेर भन्नुभयो भनेर भन्दाखेरि अब यो पहिलोको थोसेक चुनबिरुल माछेद्दा छ नि त होइन? थोसेक चुनबिरुल माछत नुन्यागो हास्यासयो, सकाउन सकिन्छ भनेर चाहिँ सोध्नुभयो हो के र? फेरि अब यो पेन्टुल सक्दा राखेर इजे पेन्टुमान सकुम्यान थियो, अब चाहिँ पेन्ट मात्र घोल्यो भने हुन्छ होइन भनेर भन्दाखेरि तल भनेको छ 그럼 제가 붓하고 롤러를 가져올게요. त्यसो भए म चाहिँ के त ब्रस र रोलर चाहिँ लिएर आउनेछु भनेर भनेको छ। बुझिन्छ है? ल यसैलाई यो तिनवटा ठाउँमा 1 2 3टा ठाउँमा यो ल्याएर राखिदिउँ। ल पहिलो सबै सँगै सँगै भन्ने। ल गादेखि नै रेडी 1 2 3 गो। 반장님이 뭐라고 하셨어요? अब तलपट्टि यो राखेर बनाऊ। थोजाङ छागबुल कुन्ने नुन्यागो हास्यासयो, नुन्यागो थपिदिने त हो के र? कुन्ने नुन्यागो हास्यासयो। अब फेरि इजे राखेर यो राखौ, इजे छेसोರು माइलिम्यान थियो। त्यसो भए अब चाहिँ छेसो चाहिँ सुकायो भने हुन्छ त? हुन्छ नि होइन? हुन्छ भनेर भन्दाखेरि अर्कोले के भनेछ? 그럼 제가 열풍기를 가져올게요. त्यसो भए म यलपुङ्गी लिएर आउँछु सुकाउनलाई, होइन त? कति सजिलो छ बुझ्यो भने। ल फेरि सबभन्दा इम्पोर्टेन्ट मलाई चाहिँ यो लाग्छ, यो उखान सोक्दाम। हिजो आएको थियो नि सोक्दाम, के हो सोक्दाम? कहाँ खानु? सोक्दाम भनाइ होइन?
उखान, टुक्का, सोकदाम, यिनीहरू चाहिँ सोकदामभित्रमा पर्ने कुराहरू है। यिनीहरू सोकदाम हिजो आएको थियो नि त। अब के अरे बुढापाकाको के अरे ओसी के भनेर पनि भन्ने सोकदाम छ अरे। कसले भने ओसी नाल्गेदा भने के हो? लुगा चाहिँ पखेटा हो भन्ने के छ अरे सोकदामी। इसुल जङदोदो भनेर पढायो होला होइन, त्यो भन्ने जति छ इसुल जङदोदो के थियो होला होइन। पढ्नेले पढेको छ, नपढ्नेले ए हो र भएको छ, कोहीले चाहिँ भनेको थियो र भने भएको छ, तर पनि ठिक छ। हामी मान्छे यो उमेरमा चाहिँ हामी यस्तो हुनुपर्छ, यस्तो के हुनुपर्छ, यस्तो कोरियनमा पढ्नु के हो? यो उमेरमा यति भएन भने त्यो उमेरमा त्यस्तो हुँदैन। ल जा भनेको यो उमेरमा यस्तो गरेन भने त्यो उमेरमा त्यस्तो हुँदैन। त्यस्तो यस्तो भनेको कस्तो दुःख गरेन भने त्यस्तो भनेको कस्तो सुख हो के र? यस्तोको उल्टो सुख, यस्तोको उल्टो त्यस्तो। त्यसकारण यो उमेरमा नुनको तुलसे अप्सी फाप्पु आन फाप्पु म्यान व्यस्त भएन भने पछि चाहिँ हामी राम्रो हुन्छ भन्न चाहिँ गाह्रै हो। नुनको तुलसे अप्सी फाप्पायो, नुन खो तुलसे अप्सी खोल्ने पनि होइन, तुलसे अप्सी फाप्पायो खोल्न नपाउने गरी के छ व्यस्त छ भनेको मतलब। नेपालीमा के भन्छ अरे त्यस्तो उखान? कहाँ भन्छ त्यस्तो? नेपालीमा नाक कान खोल्न नसक्ने गरी व्यस्त छ उखान छ त्यस्तो? के छ नेपाली? सास फेर्ने फुर्सद छैन भन्छ नि, हो क्या र? हो त्यही हो। हिजो आज के छ, हिजो आज के छ, कतिको समय छ साथी भनेर त कहाँ हुने यार, लास्ट सास फेर्ने फुर्सद छैन भन्छ नि, हो क्या र? कहाँ त्यो आँखा नाक के अरे आँखा नाक खोल्ने फुर्सद छैन कसले भन्छ त्यो? कोरियनमा चाहिँ यस्तै हो, के अरे नुनको तुलसे अप्सी फाप्पायो। अहिले हामी पढ्नको लागि चाहिँ यस्तै हुनुपर्छ, नुनको तुलसी अप्सी फाप्पायो हुनु पर्यो के। ल हुन्छ, यतापट्टि हेरौँ। यो जुम्दो इरी मानायो, आजभोलि पनि काम धेरै छ गरेर गर्दाखेरि अब त्यो उखान राख्नको लागि धेरै छ कि छैन? हुनु पर्यो नि, नत्र कहाँ त ने हजुर छ नि, नुनको तुलसी अप्सी फाप्पायो, बुझ्नुभयो नि? अब त्यो नाक के अरे आँखा नाक भन्नु पर्दैन, डाइरेक्ट नेपालीको भन्ने हुन्छ के अरे सास फेर्ने फुर्सद छैन, सक्यो त। यो छङ्गो मुनुवा चाहिँ जाने बित्तिकै अहिले घरमा पुग्ने बित्तिकै टाइम छ भने चाहिँ एकचोटि सर पढिहाल्ने, मैले पढाएको कुरा चाहिँ दिमागमा एकचोटि बसोस्। अहिले मैले भन्छु घर जाँदा जाँदा बिर्सिन्छ भन्छ नि होइन, त्यो कुरा वास्तविकता हो, उसले भनेको कुरा त्यो वास्तविकता हो। घर जाँदा जाँदै चाहिँ होइन, घर पुगेर बेलुका पढ्ने जेलसम्म चाहिँ के अरे बिर्सिन्छ, त्यो स्वाभाविक हो। तर सबै चाहिँ बिर्सिँदैन होइन, 50% चाहिँ बिर्सिन्छ। तर अब जाने बित्तिकै घर गएर फेरि एकचोटि हेरिहाल्ने, त्यो भात खानुभन्दा अगाडि हेरिहाल्यो भने चाहिँ कमसेकम 70% त बुझिन्छ होला नि त। ल नबुझेको कुरा भोलि आएर सोध्ने, भोलि कसैले सोधेन भने यसले सबै बुझेर रहेछ भनेर म बुझ्छु। हुन्छ कि हुँदैन भाइ? हुन्छ नि होइन? यो कुरा ठिक छ नि होइन? ल सञ्जय सर पो हो त यार, विद्यार्थी सर कहाँ रिसाउँछ म? विद्यार्थीलाई त एउटा उपाय पो दिने हो त। ल फिल्तुइन खागु, तपाईँहरूको घर बनाउँदाखेरि तपाईँहरू यो पढ्दै गर्दाखेरि म घर बनाएँ भने फिल्तुइन खागु चाहिँ फिट गर्छु भनेर सोच्नु पऱ्यो के, अनि त्यसपछि दिमागबाट हट्दैन। फिल्तुइन खागु भने के अरे फिक्स जडान गर्ने, भित्तामा जडान गरिएको फिक्स फर्निचर, फिक्स फर्निचर होइन, भित्तामा जडान गरिने के हो? Fix furniture. लेख्नु लेख्नु, इङ्ग्लिसमा के छ त? त्यही छ। बिल्थिन। ल अब हेर हो, बिल्थिन एकदम नेपालीमा सजिलो के अरे भित्तामा फिक्स गरिएको के अरे फर्निचर। ल अब यहाँ हेर्नु हो, व्याख्या गरौँ के छ। फिल्तुइन खागुनुन भनेको के हो? फिल्तुइन फर्निचर चाहिँ फिक्स गरिएको फर्निचर चाहिँ। अब सजिलो गरेर जानु पर्यो नि, फिल्तुइन नै भनेर कन्ठ गरिदिने। अब फिल्तुइन फर्निचर चाहिँ छुतेकिना खनमुल थुक्चङान सिल्ने भनेको 주택 भान्सा अथवा भवनको विशेष थुक्जगान विशेष सिल्ने भनेको के हो? कोठाभित्रमा चाहिँ कोठाभित्रको खोङ्गाने भनेको खोङ्गान भनेको स्पेस ठाउँ हो के र खोङ्गान किचन अथवा जे भने कोठाभित्रको भवनको चाहिँ विशेष कोठा के विशेष सिल्ने खोङ्गाने भनेको कोठाभित्रको स्पेसहरूमा ठाउँहरूमा चाहिँ ताक भनेको के हो? ताक भनेको ठ्याक्कै, ताक ठ्याक्क के सन्जय सन्सनी मारानुन्चरम ताक खोङ्गु याद जना हो। सन्जय सरले भने जस्तो ठ्याक्कै के गर्नु पर्यो? पढ्नु पर्यो। त्यो हो, त्यो अब त्यो के अरे कोठाभित्रको त्यो स्पेसहरूमा चाहिँ ठिक्क ताक भनेको के अरे ठ्याक्कै भनेको मतलब ठिक्क भने पनि भइहाल्यो नि होइन? घर गएर त्यो ठ्याक्कै दिमागमै आएन भने के गर्ने त? ताक भने ठ्याक्कै ठिक्कै मिल्ने गरी भनेको त हो नि होइन? ठिक्क के ठ्याक्कै मात्के भनेको के हो? मिल्ने गरी, ठ्याक्क मिल्ने गरी के त छेजाक देह भनेको के त बनाएको, ठिक्क मिल्ने गरी त्यो स्पेसमा ठिक्क मिल्ने गरी बनाएको। नेजाङ देनुन भनेको के त? नेजाङ देनुन भनेको के? ने भनेको के हो? भित्र। नेजाङ देनुन भनेको भित्र भित्रै फिट गरेको। नेजाङ देनुन भित्र भित्रै जडान गरिएको, जडान गरिएको, जडान गरिएको। फुटफागी भनेको फुटभाग भनेको चाहिँ के रे? स्थिर गरिएको, स्थिर गरिएको, ठ्याक्क भित्रभित्रै के गरेको? फुटभाग गरिएको। के हो फुटभाग? स्थिर गरिएको। खागुरुल मारामनिदा फर्निचरलाई जनाउँछ। इक्जाममा त यस्तो त स्योर आउँछ केटा हो केटी हो। यतिलाई सर्र गरेर यहाँ सर्र आयो, यो के को बारेमा हो? फिल्तुइन खागु हो के र भनेर भन्छ। जस्तै के के बनाउँछ फिल्तुइन खागुबाट के के हुनसक्छ? ओजाङ, दराज। मैले अघि भने नि, म यो भिडियोबाट एकछिन अलिकति बाहिर निक्लेर जस्तै यो स्पेस भयो, यो स्पेस भयो हो के र? यो स्पेसले गर्दा कति गाह्रो छ नि, यहाँ यताको ठाउँ प्यासेज युज गर्नलाई गाह्रो छ नि हो के र? त्यसो भए यहीँनिर के गरिदिने? दराज बनाइदिने, फिक्स दराज के, त्यो निकाल्ने हाल्ने होइन, फिक्स दराज। त्यसलाई भन्छ के रे? फिल्तुइन खागु। ल अब हेर, जस्तै ओजाङ लुगा राख्ने दराज, सुनामजाङ के हो? भण्डार, सामानहरू भण्डार गर्ने दराज, किचन स्टोरहरू हुन्छ नि त होइन? त्यो जस्तै भर्याङको मुनिको भाग त हाम्रो खासै काम आउँछ त आउँदैन, त्यसलाई नै दराज बनाइदिने। ल जा, दराज भने त्यो सामान राख्ने स्टोर बनाइदिने। ल सुनापजाङ होइन? अनि अर्को के अरे छाङसिकजाङ भने के हो? सजावटको सामान राख्ने होइन, र्याक। त्यसपछि छेकजाङ के हो? किताब राख्ने र्याक। दुङ्गी आदि चाहिँ चुरो प्राय फिल्तुइन रो भनेको फिक्स जडान गर्ने कुरामा चाहिँ सल्चितेमनिदा जडान गर्छ। प्राय गरेर त्यस्तो कुराहरूमा चाहिँ फिक्स जडान गर्ने चाहिँ गर्छ रे। ल फिल्तुइन खागु नुन फिक्स फर्निचर चाहिँ हो के र? फिक्स फर्निचर चाहिँ सायङजाए प्रयोगकर्ताले चाहिँ छुयाङ मित रुचि तथा अब मलाई मेरो रुचि अनुसार मैले जस्तो बनाउन बेला त्यस्तो बनाउन सकिन्छ नि हो कि होइन? प्रयोगकर्ताको चाहिँ रुचि तथा खोङ्गाने प्यासेज, खोङ्गान भनेको प्यासेज, त्यो अब स्पेसको होइन त, स्पेसको थुकजङे माछो भनेको विशेषतामा चाहिँ के त मिलाएर, माछुदा भनेको के त मिलाएर, मिल्ने गरेर चाहिँ सल्गे देगी तेमुने डिजाइन गर्ने भएको कारणले, सल्गे भनेको के हो? जडान गर्ने होइन, डिजाइन गर्ने। घरको नक्साहरू पनि बनाउँदा हिँड्दा त्यो सल्गे भनेर भन्छ के, त्यो डिजाइन गर्ने। सल्गे देगी तेमुने डिजाइन गर्ने भएको कारणले खोङ्गानु स्पेस, खोङ्गान त्यो प्यासेज स्पेसलाई चाहिँ हेरिल जगुरो भनेको के अरे प्रभावकारी रूपमा होइन त, प्रभावकारी रूपमा चाहिँ वार्यङाल सुइदगे उपयोग गर्न सक्ने, प्रयोग गर्न सक्ने इद्गे भएर वार्यङाल सुइदगे हे जुन्दानुन प्रयोग गर्न सक्ने चाहिँ हे जुन्दानुन गरिदिन्छ भन्ने छाङजमी इत्सिमनिदा फाइदा चाहिँ छ। गरिदिन्छ भन्ने चाहिँ के छ? छाङजम भनेको फाइदा, छाङजमको उल्टो के हो? थानजम हो के र बेफाइदा।
अहिले आउँछ त्यो पनि। छाङजम भनेको चाहिँ के अरे फाइदा। अब त्यो हामीलाई त्यो स्पेस कामै लाग्दैन, त्यो स्पेस चाहिँ त्यो हुन्छ नि। अब अघि नै मैले सुरुमै के भनेको थियो, छेमोक पढ्ने बेलामा हाम्रो पुरानो घरमा हेऱ्यो भने खोपा खोपा हुन्थ्यो नि, हो कि र? त्यो खोपामै हामीले सामानहरू राख्ने, किताबहरू राख्ने गर्थ्यो। तपाईँहरूको त अब कस्तो थियो थाहा भएन, हाम्रो चाहिँ त्यस्तो थियो होइन। भनेपछि त्यही खोपामा नै अब प्लाइवुडहरू राखेर ढोकासोका बनाइदियो भने त्यो फर्निचर भएन, त्यसलाई नै भन्छ के अरे फिल्तुइन खागु। ल अब त्यसको फाइदा चाहिँ त्यो भयो भने तोहान साथै फ्यगिना फादागे भित्ता अथवा भुइँमा चाहिँ खोजङ स्थिर गर्ने भएर चाहिँ इल्बान खागुबोदा साधारण फर्निचर भन्दा चाहिँ ख्यन्गो आगो आन्जङ जगिम्निदा बलियो र के हो एकदमै स्थिर हुन्छ के। आन्जङजगिको भनेको के त एकदमै टिकाउ होइन। ख्यन्गो आगो एकदमै के अरे मजबुत, ख्यन्गो आधा मजबुत र आन्जङ जगिम्निदा भनेको एकदमै के हुन्छ स्थिर हुन्छ, टिकाउ, मजबुत र टिकाउ हुन्छ। अहिले भन्दा सबै बुझे जस्तो लाग्छ है। घर गएर पनि जाने बित्तिकै पढिहाल्नु पर्यो। अब त्यो धेवा सेवा चाहिँ बेलुकातिर पढ्ने, अनि यो चाहिँ जाने बित्तिकै पढिहाल्ने। अहिले घरमा किताब ट्याक्क फाल्ने बित्तिकै पल्टाइहाल्ने, फाल्ने बित्तिकै त कहाँ पल्टाउनु। ल हुन्छ, फेरि हेर्नु, फेरि त्योभन्दा तल खुराना। तर अघि के को बारेमा आएको थियो? फाइदाको बारेमा। तर आएपछि अब के आउँछ? यत्तिको चाहिँ दिमाग चल्नु पऱ्यो केटा हो, यत्तिको चाहिँ चल्नु पऱ्यो। खुराना तर फिल्तुइन खागुनुन फिक्स फर्निचर चाहिँ सल्छिवा जडान र छलगए भनेको छल्गादा हटाउनु, जडान गर्ने पनि हटाउने पनि फियोङ्गी लागत, लेखौँ बिस्तारी, जडान गर्ने र हटाउने लागत चाहिँ मानी थुल्को धेरै लाग्छ, नर्मल फर्निचर भन्दा धेरै लाग्छ। र डिजाइन ट्रेन्डगा फाकुगना, अब एउटा ट्रेन्डिङमा चलिरहेको हुन्छ नि, अहिले चाहिँ यो खालको फर्निचर चलिरहेछ मानौ, हो कि होइन? अब त्यो फिल्टुइन खागु चाहिँ बनाइसक्यो फिक्स गरेर, अब ट्रेन्डिङमा फेरि अर्को आइसक्यो। ट्रेन्डिङमा अहिले बजारमा चाहिँ अब मार्केटमा चाहिँ अर्कै खालको फर्निचरहरू आइसक्यो भनेपछि डिजाइन ट्रेन्डगा फाकुगना त्यो चाहिँ चेन्ज हुने अथवा थ इसाङ अझ योभन्दा चाहिँ फिर्यो आजी आनादो, अब योभन्दा बढी चाहिँ अब मलाई यो फर्निचर चाहिएन भनेर फिर्यो आजी आनादो आवश्यक नपरे तापनि सिपके सजिलै गरी चाहिँ खेचे आगोना, खेचे आधा के हो परिवर्तन गर्नु, अब म अर्कै राख्छु भनेर तुरुन्तै फेरि परिवर्तन गर्न पनि के हो छल्ग आगीगा अर्यवदानुन भनेको हटाउन चाहिँ के त गाह्रो हुन्छ भन्ने चाहिँ के छ थानजमी इसिमदिदा बेफाइदा चाहिँ छ। फाइदा र बेफाइदा जे कुराको पनि भइहाल्छ नि, हो कि होइन? सञ्जय सर आउनुहुन्छ, धेरै बेर पढाउनुहुन्छ, के हो फाइदा, तर धेरै बेर पढाउँदाखेरि नबुझ्ने गरी पढाउनुहुन्छ के बेफाइदा। सबै कुराको फाइदा बेफाइदा हुन्छ, नबुझ्ने गरी पढाउँछ भन्ने त अब विद्यार्थी त महान हो मेरो लागि। ल हुन्छ, अन्तिम हरफ हेरौँ हो। इरनान थान्जमेदो, यस्तो थान्जम भनेको के हो बेफाइदामा पनि, यस्तो बेफाइदामा पनि फुल्गु आगो खोफुजिरे फिल्तुइन खागुनुन भनेको। अब यहाँनिर फेरि एउटा ग्रामर आउँछ, यो चाहिँ विद्यार्थीले ठ्याक्कै छुट्याउन नसक्ने चाहिँ कहाँनिर भने एदो छुट्टै लेखौँ, एदो फुल्गु हागो, एदो फुल्गु आगो छुट्टै लेखौँ। त्यहाँ अगाडिको चाहिँ त्यो थान्जम एदो छ नि होइन, त्यो एदोको छुट्टै एदो निकालेर फुल्गु आधा छुट्टै निकालौँ, एदो फुल्गु आगो लेखौँ, एदो फुल्गु आगो भयो। अब त्यहाँ लेखेर अब यहाँनिर यतापट्टि लेखौँ हुँदा हुँदै, हुँदा हुँदै पनि, हुँदा हुँदै पनि, त्यो भनेको चाहिँ हुँदा हुँदै पनि अथवा बावजुद, बावजुद पनि सेम त्यही त नि, बावजुद, यसका बावजुद भन्छ नि हैन। ए हुँदा हुँदै के अरे लेखे भन्छ बावजुद भनेको बुझेन भनेर, बावजुद थाहा छैन, यसका बावजुद भन्ने हुन्छ नि त। ल ल हेर हो, अब यति लेखिसकेपछि अब बुझ्न सजिलो हुन्छ। अहिले मैले यो नलेखाइकन तपाईँहरूलाई मैले सर भन्दा भए घर गएर टाउको पुरो भेट्दैन थियो। म पनि हिजोआज विद्यार्थीलाई कसरी धेरै बुझाउने भनेर हेर्दैछु, पढ्दैछु। हेर हो, इरनान थान्जम यस्तो किसिमको फाइदा, थान्जम मात्र ए बेफाइदा, ए निश्चल यो ठ्याक्कै काट है, केही फरक पर्दैन, यो हाल्दै पनि हुन्छ हाँसेको, टिचरको चाहिँ गल्ती हुँदैन र। ल हेर हो, इरनान थान्जम भनेको के अरे यस्तो बेफाइदा, यस्तो बेफाइदा एदो फुलको आगो हुँदा हुँदै पनि, बुझ्नुभयो नि? अब हेर न यहाँसम्म थान्जम एदो मात्र पढ्यो नि, यस्तो बेफाइदामा पनि फेरि फुलको आधालाई के भन्ने छैन। त्यो भएको कारणले यसको चाहिँ एदो फुलको आधा हो कि, बुझ्नुभयो नि? ल इरनान थान्जम एदो फुलको आगो भनेको यस्तो बेफाइदा हुँदा हुँदै पनि खोफु चिरे उच्च गुणस्तरको हैन त, उच्च गुणस्तरको खोफुम चिरे, फुमजिल भनेको गुणस्तर हो के र? गो गर्यो भने उच्च, ज गर्यो भने न्यून पढेछ नि हो। उच्च गुणस्तरको फिल्टुइन खागु फिक्स जडान गरेको फर्निचर चाहिँ सिल्ने इन्टेरियर कोठाभित्रको इन्टेरियर है त, सँग चाहिँ छोवारुल इरुम्य भनेको के त? सुहाउँदो एकदमै सन्तुलन मिलाएर भनेको के आवश्यकता अनुसार त्यो ठ्याक्क सन्तुलन मिलाएर कायम गरेर छोवारुन इरुम्य सन्तुलन मिलाएर भनेको जस्तो चाहिने हो त्यो आवश्यकता त्यस्तो अनुसार मिलाएर कालकुमागो चिटिक्क र ह्यन्देजगिन आधुनिकताको चाहिँ नुकीमुल महसुस हुन सक्ने छुगी तेमुने दिने भएको कारणले दिने भएको कारणले थौक इन्कीका मानाजीको इस्सिमनिदा अझ धेरै लोकप्रियता चाहिँ छ। बेफाइदा हुँदा हुँदै पनि हो के र, यस्तो धेरै बेफाइदा हुँदा हुँदै पनि भनेको कुरा। ल फेरि छेगुने भनेको आज भोलिमा चाहिँ छिउन बनाएको, आज भोलिमा बनाएको आफातुए भनेको अपार्टमेन्टमा चाहिँ खोगुप सुरपको भनेको उच्च प्रविधि, खोगुप सुरपको भनेको चाहिँ उच्च स्तरको, उच्च स्तरको खोगुप सुरपको सिरोङजगी, सिरोङजगी के पढाएको थियो? प्रयोगात्मक होइन त, भनेको प्रयोगात्मक भनेको एकदमै अब के त उच्च स्तरको उपयोगी पनि भन्न सकिन्छ नि होइन। प्रयोगात्मक लेख्दाखेरि फेरि घर गएर नबुझ्न सकिन्छ नि त, त्यसकारण अहिले हिजोआज बनाएको छेगुने चिउन आफातुए हिजोआज बनाएको अपार्टमेन्टमा चाहिँ के त खोगुप सुरपको सिरोङजगीको भनेको एकदमै उच्च स्तरको उपयोगी भन्न खोजेको, बुझ्नुभयो नि? उच्च स्तरको उपयोगी फिल्टुइन खागुगा बिल्टइन फर्निचर चाहिँ मानी सल्चित्य इन्नुन धेरै जडान भएको भएर इन्नुन गद्दो भएको कुरा पनि यी तेमुनिम्निदा यसको कारणले हो। कसको कारणले? अब यसको कारणले हो। अब विद्यार्थीले मेन इग तेमुनिम्निदा यसको कारणले हो भनेपछि त्यो कारण चाहिँ माथि भेटाउनु पर्यो। उच्च गुणस्तरको हो के र यो चाहिँ एकदम चिटिक्क देखिने भएको यस्तो यस्तो कारणले चाहिँ हो, बुझ्नुभयो? ल तुहान साथै छेगुनेनुन आज भोलिमा चाहिँ खागु पुनमा नानीर, आज भोलिमा चाहिँ फर्निचर मात्र नभएर आनिरा एयरकन एसी छन्की ओभन विद्युतीय ओभन होइन त, ओभनहरू, त्यसपछि सिक्की सेछक्की भाँडा धुने मिसिन, सेछक्की भनेको भाँडा धुने मिसिन, सिक्की सेछक्की भनेको भाँडा धुने मिसिन, दुङ्गे आदिको खाजन जेफुमदो, खाजन जेफुम भनेको के हो? घरायसी सामानहरू पनि फिल्तुइनुरो बिल्टुइनमा चाहिँ छेगोङदेय भनेको उपलब्ध भएर चाहिँ थौक अझ चाहिँ फ्यन्लिआगो सजिलो र 세련된 공간을, 세련된 भनेको के हो? आकर्षक, एकदमै आकर्षक, आकर्षण के हो? 공간을, प्यासेजलाई चाहिँ 제공하고 있습니다. उपलब्ध चाहिँ गराएको छ, गरेको छ भनेको। तपाईँ याद गर्नु कि तपाईँ यो छङ्गो पढ्दा पढ्दै तपाईँको दिमागमा के, अब चाहिँ मेरो घर बनाउँदाखेरि म चाहिँ यस्तै गर्ने हो। यो एसी के हुन्छ? एसी राख्दाखेरि यहाँ डल्लो आउँछ कि आउँदैन? डल्लो देखिन्छ। बाहिरको देखिने कुरा त छुट्टै भयो, यो बाहिर देखिने भित्र देखिने डल्लो पनि हुन्छ। भनेको अहिलेको फर्निचर घरहरू बनाउँदाखेरि त्यो डल्लै नदेखिने गरी मात्र त्यसलाई फर्निचरले ढाकिदिएर त्यो पुवाल मात्र सर राखिदिने रे। भाँडा धुने मेसिन पनि डाङ्ग ल्याएर राख्ने, ओभन पनि होइन, त्यो पनि सबै फिक्स फर्निचरमै गर्छ अरे। एदो 불구하고 हो के र? हुँदा हुँदै पनि भन्ने कुरा छ। जस्तै 비가 오는데도 불구하고 भने के त? पानी आएको हुँदा हुँदै पनि, पानी आएको बावजुद पनि, पानी आउँदै गर्दा पनि हो के त? 운동하러 갔어요. Exercise गर्न गयो, गेम खेल्न गयो, होइन त? मिल्छ नि, होइन? हो, हुँदै गर्दा, आउँदा आउँदै पनि, होइन त? त्यसमा चाहिँ 에도 불구하고 जोड्न नबिर्सियो है। जस्तै 피곤함에도 불구하고 भनेको थकाइ लागेको हुँदा हुँदै पनि 야근을 했어요. Over time गरे। त्यही भएर कुनै कुरा आउँछ भने त्यसलाई चाहिँ अब हामी बच्चा होइन नि, हामी प्र्याक्टिकल गर्न सकिन्छ नि, प्र्याक्टिस हामीले उदाहरणहरू बनाएर गर्न सकिन्छ नि। त्यो बनाउँदाखेरि चाहिँ सर मिल्यो कि मिलेन भनेर हेरिदिनु भन्न त सकिन्छ नि त, होइन? हो, त्यस कारणले प्र्याक्टिकल्ली जाउँ। ल, हुन्छ। 오늘 여기까지. 수고하셨습니다.